ढिपी के थियो? त्यो ढिपी नै यस्तो हो जसले गर्दा शेरबहादुर बोल्न सक्ने अवस्थामा छैनन्, मौन रहेका छन् उनी। विकल्प छैन भने तपाईँ भारी बोकेर बस्नु, तपाईँ के को लागि रोदन गर्नुहुन्छ? त्यो भुइँसे पार्टीको भुइँसी बागमती तर्ने बित्तिकै मोमो भयो, बालुवाटारमा बसेर त्यो खाने बित्तिकै सिद्धियो। There is no more Bhainse party, there is no more Bhainsi. योजनाबद्ध बाबुरामलाई त्यहाँ लगेर यस्तो बकाउन लगाउने पनि त्यही रेडियो नेपाल हो।
ए
गोकुल बाँसकोटा गए, को आयो त? अझ केपी ओलीको भक्त आयो कि आएन? कमसेकम गोकुल बाँसकोटा राम्रो त बोल्थ्यो कि। अब युवराज बाँसकोटा आयो, के भयो तपाईँलाई अब आएर? राजनीतिमा जे कुरा भनिन्छ त्यो कुरा गरिँदैन, जे कुरा गरिन्छ त्यो कुरा भनिँदैन। That is politics. होइन, त्यो फेज आउट कुरा हो कि। वामदेव 5 वर्ष छुट्टीमा हो कि। म प्रचण्डसँग लड्छु आउने साल निर्वाचनमा, हाल्छन् त चितवनको जनताले मलाई भोट। टपरी बाहुन, उहाँ आफै टपरी बाहुन होइन त कसको छोरो हो त बाबुराम भट्टराई? एको लज्जा त्याज्यति सर्वत्र विजयी भवेतम। एक अमलले मान्छेको इज्जत ढाकेको हुन्छ, फुकालेर हिँडिदिनु भयो भने मैले उता फर्किनु पऱ्यो कि परेन? त्यसको कारण के थियो भने त्यहाँसम्म मात्रै बोल केटा हो भनेको थियो प्रचण्डले। अब हामी मिलिसक्यौँ, चुप लाग्यो भन्यो, चुप लाग्यो उनी। अनि त्यो ठाउँमा कोमल ओली चाहिँ किन, के योगदान हो त कोमल ओलीको? फेरि गोर्खामा हारेकोलाई एमपी भयो, त्यस्तो गरिबको नाम तपाईँ किन लिनु? किन लिनु? तपाईँ वामदेव विरोधी हो। 7 सालको एउटा खोके बुढो अहिलेसम्म नेतै छ भने त्यो चाहिँ राजतन्त्र होइन। त्यहाँ नेपाली काङ्ग्रेसका सबैभन्दा बेइमान नेपाली काङ्ग्रेसका महासमितिका सदस्यहरू हुन्। किनभने मैले त्यो बेला भनेको थिएँ, हाई टाइम भयो तिमीले शेरबहादुरलाई एकपल्ट छुट्टी दियो। साधारण मान्छे हुन् वामदेव भनेका, न लिडर हुन् न के हुन्, 4-5 नम्बरमा पर्छन्। किन तपाईँहरू उछितो काट्नुहुन्छ त्यस्तो गरिबको? नेता मर्यो उसको स्वास्नीले राष्ट्रपति, छोरो मर्यो बुहारीलाई मन्त्री, यो लोकतन्त्र होइन। 34 भएर के गर्ने, 7 जना फुट्न आँटिरहेछन् त्यहाँ। यिनका छोरा मात्रै लडेका रहेछन्, यिनका बुहारी मात्रै लडेका रहेछन्, कसरी नेत्री भइन् त? मैले भनेको यो भन्यो भने यो कोमल ओली विरुद्ध हुन्छ कि? केपी ओलीलाई त एउटा ढाल बनाएको मात्रै हो। किनभने अघि मैले भनिहालेँ नि, अध्यादेश केपी ओली एक्लैले ल्याएको होइन। प्रधानमन्त्री भएको देख्न चाहने उहाँहरू हुनुहुन्छ, तर भोट हाल्ने बेलामा आफ्नै पार्टीलाई हाल्नुहुन्छ। म विश्व घुमेको छैन र यिनै दुईजनालाई भोट हाल्नु पर्ने त्यस्तो कारण के रहेछ? मलाई 80 लाख नै चाहिँदैन, मलाई 10,000 भए काफी हुन्छ। 10,000ले त्यसो भने मलाई साथ दिउन् न। आत्मआलोचना प्रधानमन्त्रीले गर्ने होइन, आत्मआलोचना यिनीहरूले गर्नु पर्थ्यो। नेता र तिनका स्वास्नी छोरी बुहारीको लागि हुन्छ है भनेर त्यति बेला तपाईँहरू सबै हाँस्नुभएको होइन।
होइन,
आत्मआलोचनाको अर्थ भयो। ती विषय त बैठकमा आएनन्, अनि के का लागि यो रडाएको हो त?
आएन, प्रस्तुतै भएनन्।
अनि
करिब करिब 1.5 महिना भइसक्यो, सारा विश्व लकडाउनमा छ, कोरोनाको महामारीसँग लडिराखेको छ। त्योबाट हामी नेपाली पनि अछुतो छैनौँ, डाक्टर साहब पनि लकडाउनमै हुनुहुन्छ। यो लकडाउनको अवधिमा नेपाली राजनीतिमा एउटा भयानकै भनौँ न, भयानक घटना घट्यो, जुन घटनाको कारण प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्रीबाट मात्र होइन, नेकपाको अध्यक्षबाट समेत राजीनामा दिनुपर्ने आवाजहरू स्वयं नेकपा पार्टीभित्रै, त्यो पनि शीर्ष नेताहरूले नै उठाए। त हिजो मात्रै एकाएक शीर्ष नेताहरूको भाषण फेरियो, बोली फेरियो र प्रचण्डको आसन पनि फेरियो, त्यो जहाँ बैठक हुन्थ्यो बालुवाटारमा सचिवालयको। यो एकाएक जो नेपाल दाहाल पक्ष भनेर हामीले हेरिरहेको थियौँ सामाजिक सञ्जालमा, सञ्चार माध्यममा, उनीहरू यसरी चाहिँ नि 180 डिग्रीको परिवर्तन कसरी भयो डाक्टर साहब? डाक्टर साहबले नजिकबाट निहाल्नु भएको छ, कम्युनिस्ट पार्टीको अध्ययन गर्नुभएको छ, यिनीहरूको अध्ययन गर्नुभएको छ, यसको सार तत्त्व के थियो
अब मैले अध्ययन गरेको हिसाबले भन्ने हो भने त यो पदको झगडा थियो,
एक शब्दमा भन्दा?
पदको झगडा थियो, पदको कुरा मिल्यो, विषय आयो, त्यति हो।
यति हो, यति लामो क्वेसनको उत्तर यति हुन्छ डाक्टर साहब?
यो किन यो सैद्धान्तिक र वैचारिक भए यसमा व्याख्या गर्न सकिन्थ्यो।
किन
यसको यो राजनीतिक लाइन, यसको यो कार्यनीति, यसको यो रणनीति, यसका यी मुद्दा, यसका यी मुद्दा, त्यसको आधारमा कुरा गरौँ भन्दा चाहिँ त्यो विषय लामो हुन सक्थ्यो। अब यहाँ त केपी ओलीका दुइटै पद कायम रहने, तपाईँले भनिहाल्नुभयो प्रचण्ड अहिलेसम्म तल बस्थे, अगाडि बस्न पाउने, त्यसलाई रातो टुमा टालोले ढाक्ने होइन। अनि प्रमुख जो कार्यविभाजन हो, तोकिएका प्रमुख कार्यहरू चाहिँ सम्बन्धित अध्यक्षले गर्ने, यति कुरा आयो।
सम्बन्धित अध्यक्ष भने कुन चाहिँ?
ती दुईटा जस्तो भनौँ न, अब एउटा अध्यक्षले भनौँ उनीहरूले अब डिटेल बस्छन्, पोलिट ब्युरोको बैठक बस्छन् होला, के के बस्छन् होला, अनि उनले कार्य विभाजनको त्यहाँ बाँडफाँड गर्छन् होला।
ए त्यही तयारीमा त्यतिमै चित्त बुझाए प्रचण्डले?
त्यो त त्यसमा त दुई मात्रै भएन, त्यो नै बढ्ता भयो। किनभने अहिले पनि दुइटै अध्यक्षले बराबरी हैसियतमा काम गर्ने पनि भनिएको छैन। तोकिएको काम चाहिँ प्राथमिकताका साथ एउटाले अमुकले गर्ने भन्ने मात्रै त्यहाँ आएपछि त्यहाँ कुनै प्रायोरिटी छैन प्रचण्डको पक्षमा।
तर नि डाक्टर साहब, जस्तो यो घटनाको जरो खोज्दै, स्रोत खोज्दै जाने हो भने हुन त अलि अगाडि नै पुग्नुपर्छ होला, तर अहिले हाम्रो अगाडि देखिएको, सर्वसाधारणको अगाडि देखिएको सबैले थाहा पाउने गरी चाहिँ जब प्रधानमन्त्री केपी शर्मा ओलीले दुईवटा अध्यादेश जारी गर्नुभयो राष्ट्रपति मार्फत, त्यो अध्यादेशपछि नै यो प्रकारको द्वन्द्व सतहमा आयो, उत्कर्षमा आयो। हुन त भित्र पाकिरहेको थियो होला खिचडी, तर प्रधानमन्त्री केपी शर्मा ओलीले दुईवटा अध्यादेश ल्याउँदाखेरि जस्तो उहाँको विपक्षमा आउने आवाज थियो प्रचण्डको, आवाज थियो माधव नेपालको, आवाज थियो वामदेव गौतमको, अथवा भैँसेपाटी गठबन्धन भनौँ न त, यो गठबन्धनको आवाज 81 17 गतेको सचिवालय बैठक हुँदाखेरि 20 गते त यिनीहरूले पार्टी फोड्छन् क्या हो भन्ने त तरङ्ग त पैदा भएको थियो नि त। तर 20 गते आउँदाखेरि यो 81 मत्थर हुनुको कारण त होला नि डाक्टर साहब, भित्र जडी कुरो त केही त होला नि,
जडी कुरो चाहिँ के छ भने यो जुन अध्यादेश जो केपी ओलीको टाउकोमा खन्याइएको छ त्यो अध्यादेश केपी ओली एक्लैले ल्याएको थिएन। प्रचण्ड र केपी ओलीले सल्लाह गरेर
कुराकानी भयो भन्ने त आयो।
कुराकानी भयो भन्ने मात्रै आयो। कुराकानी त्यहाँ के भयो भन्ने कुरा या त दबेर आयो अथवा त्यसपछि एकोहोरो केपी ओलीले अध्यादेश ल्याए, केपी ओलीले अध्यादेश ल्याए, उनले राजीनामा दिनुपर्छ, उनले राजीनामा दिनुपर्छ।
हजुर
यसलाई लिएर माधव नेपाल र प्रचण्ड मिले, झलनाथको पनि साथ भयो, वामदेव र विष्णु पौडेलहरू पनि आए, अनि सचिवालयमा पूर्ण बहुमत प्रचण्डको भयो भन्ने कुरा मात्रै बजारमा आयो।
आयो,
यथार्थ कुरा त केही पनि बजारमा आएन।
के थियो त यथार्थ कुरो?
यथार्थ कुरा के थियो भने यिनीहरूले तिनजनाले मिलेर, राष्ट्रपति, प्रधानमन्त्री र प्रचण्डले मिलेर सल्लाहबाट चाहिँ यो अध्यादेश ल्याइएको थियो।
तर प्रचण्ड ब्रुक ब्रुक चाहिँ किन गरे त 2-4 दिन यसरी?
प्रचण्ड गरेनन् नि, प्रचण्ड वरिपरिका मान्छे मात्रै बुरुक बुरुक गरे।
तर बाहिर सञ्चार माध्यममा आउँदा प्रचण्डले शेरबहादुरसँग भेटे रातारात, भैँसेपाटी गठबन्धनपछि शेरबहादुर कहाँ गए? प्रचण्डले चाहिँ आफ्ना वरिपरिका मान्छेलाई, तपाईँले भन्ने भाषामा वरिपरिका मान्छेलाई ब्रुक ब्रुक गर्न लगाए। तिनै माधव नेपाल कडा रूपमा प्रस्तुत भएको थिए। झलनाथ खनालको अन्तर्वार्ता हेर्नुहुन्छ भने त उनी भर्खर राजीनामा दिनुपर्छ भन्थे। तर हिजो तिनै झलनाथले के भन्यो भने प्रधानमन्त्रीले आत्मआलोचना गर्नुभयो, आत्मआलोचना गरेपछि अब हामी प्रधानमन्त्रीको न त अध्यक्षबाट राजीनामा माग्छौँ न प्रधानमन्त्रीबाट, अब उहाँले नै काम गर्नुहुन्छ भन्दाखेरि त्यही आत्मआलोचना थियो भने त्यो एउटा आत्मआलोचना शब्दको लागि किन यत्रो रोइलो भएको भने क्या मैले।
होइन, यहाँ नै यो नै गल्ती छ नि त। आत्मआलोचना प्रधानमन्त्रीले गर्ने होइन, आत्मआलोचना यिनीहरूले गर्नु पर्थ्यो। यिनीहरू गुटबन्दी बन्दी गर्दै हिँड्ने अधिकार कम्युनिस्ट पार्टीमा कसैलाई पनि हुँदैन नि।
ए
उनीहरू डल्लुमा कहिले भेट गर्थे, उनीहरू चाहिँ कोटेश्वर गर्थे, कहिले खुमलटार गर्थे, उनीहरू यस्तो गर्न पाइन्छ त?
कहिले कोटेश्वर गरेको छ, कहिले खुमलटार गरेको छ, भैँसेपाटी त गठबन्धनै भयो।
अनि यो कुरै तपाईँहरूले सबै भनेको बुझाइ नै गलत छ।
यो हुनुपर्थ्यो के हो खासमा चाहिँ डाक्टर साहब?
होइन, हुनु पर्थ्यो चाहिँ त अब ऱ्यासनलबाट हेर्ने हो भने 2.5 वर्षको प्रधानमन्त्रीत्व हो।
त्यो त प्रचण्डले त्याग गरिसकेका थिए।
प्रचण्डले त्याग गरिसकेका थिए भने यो रडाको के को त फेरि?
यो रडाकोमा त केपी ओली स्वेच्छाचारी भए, केपी ओलीले अध्यादेश पार्टीमा छलफलै नगरेर ल्याए, केपी ओलीले जब ओम्नीमा भ्रष्टाचारमा सरकार फस्यो मलाई थाहा छैन भने, केपी ओलीका पछिल्ला गतिविधि लोकतन्त्र विरोधी भए भने, अनि त्यति मात्रै होइन, केपी ओलीको प्रष्ट निर्देशनमा डाक्टर सुरेन्द्र यादवलाई ल्याउनलाई नेकपाभित्रकै सांसद प्रयोग गरिए भने त त्यो त हिजो आउँदै आएन, त्यो बैठकमा कहाँ हराउँदा डिसमिस भयो त, यो त
त्यही त भनेको, ती विषय बैठकमा आएका भए तपाईँले भनेको कुरा भयो, आत्मआलोचनाको अर्थ भयो। ती विषय त बैठकमा आएनन्, अनि के का लागि यो रडाको हो त?
आएन, प्रस्तुतै भएनन्।
अनि
यही कुरा आज जनता सोध्दैछन् क्या, के का लागि बालुवाटारमा यति बेला नि डाक्टर साहब साँच्चीकै भन्ने भने बालुवाटारको त्यो नेकपाको सचिवालय बस्ने ठाउँमा कोरोना कसरी नियन्त्रण गर्ने भनेर केपी ओलीले बैठक बोलाउनु पर्थ्यो होला सायद। आज विश्वभरका राष्ट्र प्रमुख सरकार प्रमुखहरू कोरोना विरुद्ध कसरी लड्ने भनेर योजना बनाउँदैछन् भन्ने हामी पढ्छौँ देख्छौँ। तर त्यो ठाउँमा सत्ताको लागि बार्गेनिङ गर्दा नेपाली जनताको मन कति दुख्यो होला क्या डाक्टर साहब?
होइन, नेपाली जनताको मन दुख्यो भनेदेखि किन नेपाली जनताले चाहिँ यिनीहरूको विरुद्धमा मत प्रयोग गर्दैन? कहाँ दुखेको छ त नेपाली जनताको मन?
अब के गर्ने त, यिनको पनि उपाय छैन नि त, आफै अचानो बनेका छन्, खुकुरीको पिठ यिनी जनतालाई थाहा छ, तर चुनावको बेला वार र मत हाल्न जानै पर्छ, बाध्यता छ। के छ त डाक्टर साहब, तपाईँहरूसँग पनि त होला नि त त्यसको उपाय, के गर्ने त यी जनतालाई के गर्ने?
होइन होइन, त्यहाँ विकल्प छन् नि त त्यहाँ, ठिक छ नि त। कुनै अर्को वैकल्पिक शक्तिलाई मत हाल्थे पनि त हुन्छ, यी नै दुईजनालाई हाल्नुपर्ने किन?
वैकल्पिक शक्ति बाबुराम भट्टराई बनेर आएनन्, के थियो?
होइन,
वैकल्पिक शक्ति रविन्द्र मिश्र बनेर आएनन्?
त्यही त भन्छु, किन उनीहरू यिनै दुईजनालाई भोट हाल्नुपर्ने त्यस्तो कारण के रहेछ त?
रविन्द्र मिश्र त स्वीकारे त, लास्टमा मेनु हेऱ्यो ममै खान्छन् भनेपछि त
किन मोमो खानुपर्ने त? जस्तो मलाई भन्नुहोस् न तपाईँ,
हो। यसको मैले देखेको नि डाक्टर साहब, तपाईँलाई पनि थाहा होला, जस्तो समाजमा कोही पढ्छ लेख्छ, कुनै डिग्री हासिल गर्छ, बेरोजगार छ, ती सत्तारूढ दलका नेताको पछाडि नलागेर भर्याङ नचढेर जागिर खान पाउने अवस्था छैन, काहीँ नियुक्ति पाउने अवस्थै छैन।
होइन? आफ्ना छोराछोरीले कहीँ जागिर खुवाउनु छ, यिनै नेताको पछि नलागेर हुँदैन। एउटा सोझो किसान अनि यिनलाई त घुमाइ फिराइ त्यही ठाउँमा भोट हाल्नुपर्ने बाध्यता बन्यो। यो जन्जालबाट, यो दलदलबाट जनतालाई कसले निकाल्ने? यो व्यवस्थाकै कमजोर हो अथवा डाक्टर साहबहरू जस्ता बुद्धिजीवी भनिएका मान्छेहरूको ती मान्छेसँग सामाजिक सञ्जालले मात्रै भेट गराइदिने हो कि तपाईँहरू पनि प्रत्यक्ष भेट्ने हो? अब त ढिला भएन र डाक्टर साहब भन्दैछु म।
होइन, आफ्नो भूमिका खेल्ने हो, भूमिका अतिक्रमण गर्ने कुरै छैन यहाँ। मैले चाहिँ बौद्धिकको रूपमा मेरो भूमिका खेल्ने हो।
तर नि म डाक्टर साहबसँग अन्तर्वार्ता लिँदैछु भनेर मैले काहीँ कतै भन्दाखेरि विदेशमा बसेको मान्छे, नेपालमा होइन, डाक्टर सुरेन्द्र डाक्टर साहबलाई भनिदिनु, हामी विदेशमा बस्न नसक्ने भयौँ, त्यसै पनि कोरोनाको कवरले नसक्ने भयौँ, यही अवस्थामा हामी नेपाल आएपछि हाम्रो नेतृत्व गर्न डाक्टर साहब तयार हुनुहुन्छ कि हुनुहुन्न? हामी 50 लाख 80 लाख युवा विदेशमा बसेका छौँ, ती युवा डाक्टर साहबहरू जो तपाईँहरू जस्तै अभियन्ता भएर हिँडिरहनु भएको छ, उहाँहरू एक ठाउँमा आइदिनुहोस्, कृपया गोलबन्द भइदिनुहोस्। त्यो गोलबन्द भएको तपाईँहरूको पछाडि हामी छौँ, देश परिवर्तनमा लाग्छौँ भन्नुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
होइन, उहाँहरू मलाई 80 लाख नै चाहिँदैन, मलाई 10,000 भए काफी हुन्छ। 10,000ले त्यसो भने मलाई साथ दिउन् न त।
तर आपत्ति छ उहाँहरूको। डाक्टर सुरेन्द्र केसी एकतिर हिँड्नुहुन्छ, अरू तपाईँ जस्तै जो जो अभियन्ता हुँ भन्दै हिँडिरहेछन् थुप्रै छन् नि त यहाँ त, ती सबै किन एकै ठाउँमा आउन सक्नुहुन्न? एउटै सर्कमफ्रेन्समा किन बस्न सक्नुहुन्न? उहाँहरू पहिला मिलिदिनु पर्यो कि राजनीतिक पार्टीसँग होइन, जो जो डाक्टर साहब जस्तो अगाडि फ्रन्टमा देखिने व्यक्तित्वहरू, हामीले आशा गरेका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू एउटै युनिटी बनाएर किन हिँड्नुहुन्न? त्यो हिँडेको दिन हामी सबैभन्दा बढी विदेशमा खुसी हुन्छौँ भन्नुभयो क्या उहाँले।
अनि त्यो त काल्पनिक कुरा भयो, किन त्यो हुँदैन?
त्यो हुँदैन,
किनभने आफ्नो बुझाइ छ नि त, आफ्नो बुझाइ छ, आफ्ना समझदारी छन्, आफ्ना मान्यताहरू छन्। एक ठाउँमा आउने भनेको ती जम्मै लिएर एक ठाउँ। उदाहरणबाट हामी हेरौँ न, जस्तो साझा विवेकशील अलग अलग थियो अगाडि होइन, एक ठाउँमा आयो, कति महिना टिक्यो त?
फेरि टुक्रियो
त्यसपछि सुरेन्द्र भण्डारीहरूले एउटा प्रयास गरे, के भयो त?
टुक्रियो।
अब मधेसवादी दलको कुरा पनि त्यही छ। अनि
त्यसो भए तपाईँहरू दल खोलेर आउनुहोस् न त डाक्टर साहब।
होइन, यो नै गल्ती छ नि, यो दल खोलेर आउनुहोस्, दलमा लाग्नुहोस् भन्ने चाहिँ पुरानो मोडल हो।
तर वैधानिकता के छ त तपाईँहरूले? जस्तै तपाईँको आशा गर्ने मान्छेहरूलाई तपाईँले कुन इन्स्टिट्युसनबाट जस्टिस दिन सक्नुहुन्छ त? तपाईँप्रति आशा गरेका मान्छेलाई, जस्तो तपाईँले अघि भन्नुभयो भने मेरो जुन ठाउँबाट भूमिका दिनुपर्ने हो म त्यहीँबाट दिन्छु भनिसकेपछि त्यो त एउटा वैधानिक इन्स्टिट्युसन त होइन। त्यसलाई वैधानिक एउटा इन्स्टिट्युसन बनाएर तपाईँले नेतृत्व लिने चाहिँ एउटा इन्स्टिट्युसन खडा गर्न सक्नुहुन्न तपाईँ? छ नि त मान्छे तपाईँसँग,
होइन, त्यो त होइन, त्यो त यस्तो हुन्छ। राजनीति भनेको चाहिँ राजनीति नै हो र त्यो राजनीतिज्ञले नै चलाउने कुरा हो, मिडियाले राजनीति चलाउने कुरा होइन, बौद्धिकले पनि राजनीति चलाउने कुरा होइन।
सल्लाह त दिनुहुन्छ नि त।
सल्लाह दिइरह, यही नै सल्लाह हो नि त। पहिला जस्तो मैले यसमा सल्लाह के छ,
तर तपाईँको धेरै आशा गर्ने मान्छेहरूलाई तपाईँले असन्तुष्टि पार्न भएन नि त। तपाईँप्रति आशा गर्छ, प्रधानमन्त्री भएको हेर्न चाहने मान्छे छन् क्या डाक्टर सुरेन्द्र केसी।
होइन, प्रधानमन्त्री भएको देख्न चाहने उहाँहरू हुनुहुन्छ, तर भोट हाल्ने बेलामा आफ्नै पार्टीलाई हाल्नुहुन्छ। म विश्व घुमेको छैन र, मलाई एनआरएनए थाहा छैन र, म नेपालीलाई चिन्दिनँ र, म जापान पुगेको छैन र, म ओसाका पुगेको छैन, म बेजिङ पुगेको छैन, सबैतिर म पुगेको छु। नेपालीको पुरै नारी छामेको छु, उनीहरूको मनोवृत्ति मलाई थाहा छ।
त्यसो भए नि डाक्टर साहब, तपाईँ सबैको नारी पनि छाप्नु भएको छ, त्रिभुवन विश्वविद्यालयमा 33 वर्ष अध्यापन पनि गराउनु भयो, यी कम्युनिस्ट भनाउँदाहरूलाई पनि तपाईँ चिन्नुहुन्छ राम्रैसँग, यिनीहरूको बारेमा त किताबै लेख्नु भएको छ। अब बालुवाटारमा त्यस्तै भइराख्ने, सानेपाको पार्टी कहाँ छ थाहा छैन, बुढा नीलकण्ठमा छ कि सानेपामा छ, त्यो बोराटारमा छ, कता छ थाहा छैन। बालुवाटार, खुमलटार र कोटेश्वर त जनताले देखिरहेका छन्। तर अब खुमलटारमा, बालुवाटारमा, कोटेश्वरमा अब कोरोनाको विरुद्ध लड्ने भएन, अब नेपाली जनताको जनजीविकाको बारेमा कुरा गर्ने विषय रहेन, मजदुरहरू आज लकडाउनमा खान पाएको छन् कि छैनन् त्यो विषय पनि रहेन यिनीहरूलाई। भनेपछि मैले अहिले उठाएका विषयहरूमा बोल्ने को त अब?
होइन, यो त भनिहाल्यो नि, हामी नै बोलिरहेछौँ नि त। जस्तो सुन्दरमणि बोलिरहनु भएको छ, म बोलि नै रहेको छु।
होइन, त्यो बोलीले पेट त भरिँदैन नि डाक्टर साहब ती जनताको।
अब त्यो पेट भरिँदैन भने मुलुकलाई चाहिँ औद्योगिकरणको प्रक्रियामा लानु पर्यो, कृषिको व्यवसायीकरणको बाटो समात्नु पर्यो। हाम्रो आँखाको अगाडि यो 30 वर्षमा चाहिँ 200 राजनीतिक दलहरू खुले। हामीले 2007 देखि यता गणना गऱ्यौँ भने 1600लाई मन्त्री बनायौँ, हामीले 20 जनालाई प्रधानमन्त्री बनायौँ। तर त्यही अवधिमा हामीले 3000 उद्योगहरू बन्द गऱ्यौँ। उद्योगबाट विस्थापित भएका भाइ छोराहरू विश्वको बजारमा पुगे, उनीहरू त्यहाँबाट सुरेन्द्र केसीलाई आशा गर्छन्। त्यहाँबाट सुरेन्द्र केसीलाई आशा गरेर सुरेन्द्र केसीले रिजल्ट दिन सक्छ? किन उद्योग बन्द गरेको भन्नुपर्छ पर्दैन? जस्तो चितवन भनौँ, सबभन्दा राम्रो उद्योग छ त्यहाँ भ्रिकुटी कागज कारखाना। किन बन्द गरेको भ्रिकुटी कागज कारखाना? हाम्रो कार्पेट र गार्मेन्ट मात्रै 6 लाखको रोजगारी थियो। कमसेकम दिदीबहिनीले गलैँचा बुनेर भए पनि दाजुभाइले कपडा सिलाएर भए पनि एकाङ्क लागेका थिए, वैवाहिक सम्बन्ध भएको थियो, छोराछोरी पढाएका थिए, आमा बाबुलाई औषधि मूलो गरेका थिए, जीवन चलेकै थियो नि त।
अब टाढा जान परेन, यही चोभारको हिमाल सिमेन्ट कारखानाकै कुरा गरौँ न।
यी सब अनि यी सबै चाहिँ बन्द, ती मजदुर थिए नि त त्यहाँ, किन नउठेका त ती मजदुर? बालाजु औद्योगिक क्षेत्र थियो, किन नउठेका त ती मजदुर? अब मैले बालाजु औद्योगिक क्षेत्रका मजदुरको कुरा म उठाइदिउँ, वर्ग त त्यो हो नि त। उनीहरू अगाडि आयो भने हामी त्यसमा लागिमेली गरिदिन्छौँ, यो सत्य कुरा हो।
तपाईँहरूले सार्वजनिक फोरममा गएर बोल्नुहुन्छ, जहाँ बोल्नुहुन्छ, अब तिनीहरूले गोलबन्द गर्ने एउटा प्रयास गरिदिनु भयो भने त्यो बोलिरहेको सुनमा सुगन्ध पो हुन्थ्यो कि डाक्टर साहब?
होइन, अब यस्तो छ, त्यसलाई अब जस्तो मैले चाहिँ आफ्नो ठाउँबाट त्यसको महत्त्वलाई त्यहाँ जागरण ल्याउनलाई, सचेतनताको लागि, सङ्गठित नभइकन हुँदैन भन्ने एउटा बौद्धिक विचार दिनको लागि र त्यो ठाउँबाट चाहिँ
तर त्यो त तपाईँले गर्नुभएको छ भन्ने प्रश्न छ। तपाईँले सामाजिक सञ्जालमा तपाईँका अभिव्यक्तिहरू हेर्नुहोस्, तपाईँले दिएका अन्तर्वार्ताहरूले धेरै मान्छेहरूलाई जागृत पनि बनाएको छ, चेतनशील पनि बनाएको छ। आज डाक्टर सुरेन्द्र केसीले बोलेका कुराहरू चाहिँ यो यस्तो भन्नु, उहाँले भनेको कुरा ठिक छ है भनेर भन्छन् नि त मान्छेहरू। यो त एक प्रकारको जागरण तपाईँले ल्याउनु भएको छ। अब मैले भन्न खोजेँ, तपाईँले अघि राजनीतिक पार्टी भोलि चुनावमा लड्यो भने यिनैले गएर भोट हाल्छन् भन्नुभयो। अब यिनीहरूले भोट नहाल्ने, यिनीहरूले राम्रो राजनीतिक पार्टी छान्ने अथवा राम्रो नेता छान्ने अथवा देशको नेता छान्ने दिन ल्याउन यो व्यवस्थाबाट सम्भव छ अथवा कुनै अर्को व्यवस्थाको लागि फेरि लड्नुपर्ने हुनसक्छ डाक्टर साहब? यो व्यवस्थाबाट त सम्भव देखिँदैन, किनभने यिनै हुन् मासु भात खाएर भोलि भोट हाल्ने, यिनैले हुन् मासु भात खुवाउने। भलै आज लकडाउनको बेला अप्ठ्यारो परेको मान्छेलाई एक गाँस भात खुवाउन सकेका छैनन्, मान्छेहरू प्रताडित छन्, दुखित छन्। यो व्यवस्थाबाट सम्भव छ कि छैन डाक्टर साहब?
अब यो व्यवस्थाबाट सम्भव छैन होला, तर अर्को व्यवस्थामा पनि कुरा यही हुन्छ। मैले नर्थ कोरिया देखेको छु, चाइना देखेको छु, फ्रान्स देखेको छु, युके देखेको छु, जनताको अवस्था जहीँ पनि त्यही छ।
तर हामी कहाँ किन यस्तो भयो त डाक्टर साहब? हामी कहाँ राजनीतिक स्थिरता हुन्छ भनेर दुईटा कम्युनिस्ट पार्टी मिलाइयो। त्यो म सोध्दैछु, त्यो भीमगाए कम्युनिस्ट दुईटा ठुला कम्युनिस्ट हुन् नि त, त्यो दुईटा कम्युनिस्टलाई मिलाएपछि झन् ठुलो महाकम्युनिस्ट बनेको थियो, मान्छेले आशा गरेर भोट पनि हाले, तर आज भएन।
भयो त, भयो त।
खासमा कहाँनिर गडबड भएको थियो, कहाँनिर त्यो बिग्रेर यस्तो भएको? केपी
त्यो नै कृत्रिम थियो। मैले बिचैमा तपाईँलाई उत्तर दिनुको कारण के हो भने मैले यसको यो एकताकै अर्थ छैन है, यो चाहिँ हठात अपारदर्शी छ, यसले कुनै पनि परिणाम दिँदैन, किनभने यो पदको लागि, स्वार्थको लागि हो। यसले कुनै पनि परिणाम दियो भने पनि त्यो देश र जनताको पक्षमा चाहिँ हुँदैन, नेता र तिनका स्वास्नी छोरी बुहारीको लागि हुन्छ है भनेर त्यति बेला तपाईँहरू सबै हाँस्नुभएको होइन त।
होइन, हाँस्ने मात्रै होइन डाक्टर साहब, मैले अझ स्मरण छ मलाई, 2074 साल असोज 17 गते यिनीहरूले कार्यगत एकताको घोषणा गरेका थिए। त्यही साँझ तपाईँको एउटा टेलिभिजनमा अन्तर्वार्ता थियो, म हेरेको छु त्यो अन्तर्वार्ता। तपाईँले कुनै पनि हालतमा यिनीहरूको एकता हुँदैन, एकता भइहाल्यो भने टिक्दैन भनेर भनेको त्यो अहिले पनि क्लिपहरू छ, मैले त प्रश्न त्यति बेला लाइभै हेरेको छु। भनेपछि अहिले जुन देखिएको विवाद थियो नि केही दिन अगाडि, त्यसैको प्रारूप, त्यसैको गर्भ विस्फोट भएको हो त्यो।
होइन, त्यही अब यो यस्तै नै हुनु थियो, यो यस्तै नै भनिसकेको थियो हरिबोल गजुरेलले त अध्यादेश ल्याएर उहाँले पार्टी विभाजनको औपचारिकता सुरु गरिसक्नुभयो, यही नै भनेको छ उहाँले।
म आउँछु त्यहाँ। तर तपाईँले राम्रोसँग बुझ्नु भएको छ, यी सबै नेताहरूले व्यक्तिगत रूपमा पनि चिन्नुहुन्छ। गडबड चाहिँ कहाँबाट, कसले गरे गडबड? खास यो अहिलेको झगडा त प्रचण्ड नेपाल र केपी ओली पक्षकै भनेर आयो नि बाहिर आउँदाखेरि, भलै प्रचण्ड एउटा आसनले उनी मिल्न पुगे भनेर पनि भनिरहेको छ। यो बिउ त मिलन हुनेलाई नै थियो भनेर भनिरहनु भएको छ तपाईँ। अहिले जुन देख्यो नि सतहमा, यो दोषी केपी ओली हुन् कि केपी ओली इतर पक्षका मान्छेहरू हुन्?
होइन, यो त्यो सचिवालय हो, नौजना हुन्, नौजना हुन्।
नौजना।
केपी ओलीलाई त एउटा ढाल बनाएको मात्रै हो, किनभने अघि मैले भनिहालेँ नि, अध्यादेश केपी ओली एक्लैले ल्याएको होइन। 24 घन्टा अगाडि प्रचण्ड र केपी ओली बसे, त्यसपछि केपी ओली र राष्ट्रपति बसे, त्यसपछि अध्यादेश आयो।
अब नि यो अध्यादेश आइसकेपछि तपाईँले अघि नाम ल्याउनु भएको नेकपाको हरिबोल गजुरेल, जो प्रचण्डका अत्यन्तै निकट मानिन्छन्, उनले पार्टी फुटाउनु भयो प्रधानमन्त्रीले भन्ने हिँडे पनि, तर 2-3 दिन बित्दाखेरि उनको आवाज पुरै बदलिसकेको थियो क्या।
भनेकै थियो त। अब
उनी जुन रूपमा पहिला प्रस्तुत भएको थिए त्यो उनी पुरै चेन्ज भइसक्यो। त्यो कारण चाहिँ के थियो?
त्यसको कारण के थियो भने त्यहाँसम्म मात्रै बोल केटा हो भनेको थियो प्रचण्डले, अब हामी मिलिसक्यौँ चुप लाग भन्यो, चुप लाग्यो उनी।
अब गुह्य कुरा अझै डाक्टर साहबलाई थाहा होला, यो प्रचण्डले चाहिँ पाए के? हिजो 40 मिनट भेटघाट भयो, जुन सचिवालय सर्यो पनि, आधा घन्टा सचिवालय सरेर 1 घन्टै सर्यो। त्यो सरेपछि प्रचण्ड र केपी ओलीको भेट भएको छ हिजो बालुवाटारमा। त्यो बिचमा प्रचण्डले विष्णु पौडेल र वामदेव गौतमसँग पनि भेट गरेका छन्, रामबहादुर थापासँग पनि गरेका छन्, त्यसपछि उनी राष्ट्रपतिसँग पनि भेट गरे। त्यसपछि अचानक प्रचण्ड परिवर्तन हुनुको पछाडि मान्छेले भन्दै आएका छन् है, केपी ओलीले प्रचण्डको हिजोको 34 अर्बको फाइल, क्यान्टोनमेन्टको फाइल हातमा समाएर बसेका छन्। केही दिन अगाडि सर्वोच्च अदालतको एउटा फैसला आयो, द्वन्द्व पीडितहरूको माग अनुसार द्वन्द्वमा संलग्न भएका मान्छेलाई माफी दिन नमिल्ने भनेर फैसला गर्यो। केपी ओलीले त्यही बीचमा मध्यरातमा चोलेन्द्र शमशेरलाई भेटेका छन् प्रधान न्यायाधीश। केपी ओलीले यही बीचमा अख्तियारका प्रमुख नवीन घिमिरेलाई भेटेपछि प्रचण्डलाई एउटा हाङ्गुजी देखाएर, थ्रेटन देखाएर जबरजस्ती मिल्न लगाए भन्नेहरू पनि छन्। डाक्टर साहब के भन्नुहुन्छ
त्यो काल्पनिक कुरा हो, त्यस्तो गरिरहनु पर्दैन प्रचण्डले, किनभने यो विस्तृत शान्ति प्रक्रिया अन्तर्गतको विषय हो।
होइन?
विस्तृत शान्ति सम्झौताले ए बारेमा जे प्रक्रिया बोलेको छ त्यो हुन्छ। यो चोलेन्द्र शमशेरमा भेट्दैमा उनले फाइल देखाउँदैमा के पनि हुँदैन।
तर त्यहीले प्रचण्डलाई तर्साइयो भनेर चाहिँ व्याख्या पनि गरियो कि बाहिर।
अनि त्यो त व्याख्या गर्न पाए मान्छेले, तर त्यसको यसमा कुनै पनि अर्थ छैन।
त्यसो भने नेकपाभित्र जुन विवाद देखियो त्यही घटनाका बीच छिमेकी राष्ट्र चीनको राजदूत यान्छीले जुन एउटा दौडधुप देखाइन् नि, उनले प्रधानमन्त्री केपी ओलीसँग छुट्टै भेटिन्, उनैले प्रचण्डलाई खुमलटारमै गएर भेटिन्, लगत्तै माधव नेपाललाई कोटेश्वरमा आएर भेटिन्। अझै एउटा कुरा सार्वजनिकै भएको छैन समाचार, उनले राष्ट्रपति विद्या भण्डारीसँग भेटेर उनैको मार्फत चाहिँ सी जिनपिङसँग 45 मिनट फोन पनि गराएको कुरा, फोन गरेको कुरा सार्वजनिक भयो राष्ट्रपति दुई राष्ट्रपति नेपाल र चीनको। तर त्यो यान्छीले जुन राष्ट्रपतिसँग भेट गरेको थिइन् त्यो कुरा आजसम्म सार्वजनिक भएको छैन नेपाली मिडियाहरूमा, त्यो गरिएन, त्यो एउटा गर्नुपर्ने सरकारले कमजोरी गर्यो भनिरहेछ। यो राजदूतको दौडधुप र चीनको हिजो पार्टी एकीकरणमा नि उसको सद्भाव थियो भनेर भनिन्छ, अहिले पछिल्लो पनि चीनको राजनीतिक हस्तक्षेप भन्ने कि माइक्रो म्यानेजमेन्ट भन्ने कि यसलाई कसरी बुझ्ने डाक्टर साहब? अहिलेसम्म हामी भारतीय हस्तक्षेप मात्रै पढिरहेको, सुनिरहेको, बुझिरहेको, चीनको थिएन। यो के हो चीनको हस्तक्षेप बुझ्नुहुन्छ त?
त्यो त भारतीय हस्तक्षेपको प्रतिक्रिया हो। भारत यो यो गर्छ भने हामी पनि गर्छौँ भन्ने हो। यो
ए चीन अब मैदानमै उत्रिया सङ्केत हो यो?
प्रतिक्रिया भनौँ न, मैदानमा उत्रेको सङ्केतको रूपमा नलिउँ। तपाईँले मलाई एक मुख छोड्नुभयो भने म राम नाम जपेर त बस्दिनँ, तर मैले दुर्वाच्य बोल्नुको कारक चाहिँ तपाईँ हो, यसरी बुझ्नुपर्छ। जस्तो माओवादीले 10 वर्षे सशस्त्र युद्ध भारतै बसेर गर्यो, तालिम इन्डियनहरूले नै दिए, त्यो प्रष्टै छ, विवेक शाहको किताबमा लेखिएकै छ।
त्यो त प्रष्टै छ, त्यो प्रष्टै छ।
हतियार त्यहीँबाट आयो, 12 बुँदे त्यहीँ भयो। प्रणब मुखर्जीले हामीले यो नगरा नै गराएको भनेर अल जजिराको एउटा साक्षात्कारमा अन्तर्वार्तामा उल्लेख गरेको कुरा अहिले पनि रेकर्ड हेर्न पाइन्छ।
एसडी मुनिको किताब सार्वजनिक छ।
एसडी मुनिको किताबमा सबै कुरा किटेरै भनिराखेको छ। अनि एउटा जाओ राजदूतले यिनीहरूलाई भेट्दैमा पहाड खस्यो भन्ने सोचाइ नै कहाँबाट आएको? प्रतिक्रिया हो त्यो।
अब नि के भनिन्छ भने नेपालमाथि चाहे पश्चिमाहरू भनौँ चाहे भारतको र यी दुईटाको दृष्टि थियो। चीन अहिलेसम्म चाहिँ नि लगभग निष्क्रिय जस्तो भएर टाढेबाट हेरेर बसिरहेको हस्तक्षेपकारी भूमिकामा थिएन। अहिलेसम्म चीनले त्यसरी चाहिँ नि हस्तक्षेप गरेको सार्वजनिक पनि भएको थिएन। चिनिया राष्ट्रपतिको दौडधुपको बारेमा केही पनि थाहा थिएन। जब नेपालमा कुनै पार्टीहरूको बिचमा चाहिँ सत्ताको लागि लडाइँ हुन्थ्यो, झगडा हुन्थ्यो, पार्टी टुटफुट हुने बेला भारतका विभिन्न दूतहरू त्यो विदेश सचिवसम्म आएर यहाँ चाहिँ हरकत गरेका कुराहरू सार्वजनिकै छन्।
अनि अनि संविधान घोषणाको बेला नाकाबन्दीको कुरा, अनि श्याम शरण के त्यति बेला अहिलेका परराष्ट्र मन्त्री भएका पी के जयशङ्कर भन्नेले चाहिँ आएर धम्काएर औँला यसो देखाएर त्यो सबै गर्दाखेरि यहाँका मान्छेले केही भयो हस्त यो कुर्दै नगर्ने।
श्यामशरणका कुरा त सार्वजनिकै छन्। जयशङ्कर ती कुरा त जगजाहेर छन्।
अनि एउटा चाइनाको राजदूत त्यहाँबाट त्यहाँ त्यहाँबाट त्यहाँ जाँदैमा अब त्यत्रो आत्तिनुपर्ने कुरा के छ र?
तर ती राजदूत त्यो कोरोनाको समाचार कसरी सार्वजनिक भयो भने राजदूतले कोरोनाको बारेमा बुझ्न गएको भन्ने कुरा तरिकाले आए। तर के राजदूतले कोरोनाको बारेमा बुझ्न मात्रै गएको थिएन होलिन्, हाई सन्चो बिसन्चो मात्रै सोध्न गएको थिएन होलिन् कि त्यहाँनिर केही न केही थियो होला भन्ने चाहिँ शङ्का भयो क्या डाक्टर साहब?
होइन थियो, मैले अघि भने नि त, जो जुन यो अध्यादेश यिनीहरूले जारी गरेका छन् त्यो अध्यादेश चाहिँ अध्यादेश सल्लाहबाटै ल्याएको छ। अध्यादेश सल्लाहबाटै ल्याएको छ। अध्यादेश सल्लाहबाटै ल्याएको छ। बाहिर के भनियो भन्दाखेरि केपी ओलीले अध्यादेश ल्याए, केपी ओलीले अध्यादेश ल्याए।
जस्तो यो अध्यादेशको कुरा गर्नुभयो, अध्यादेश केपी ओली एक्लैले ल्याए होइनन् भनेर डाक्टर साहबले प्रश्न पारिसक्नुभयो। तर यो अध्यादेश ल्याइसकेपछि पूर्व माओवादी निकट मन्त्रीहरू जसरी झटझट गरेर प्रचण्ड कहाँ गए, उनीहरू छुट्टै बैठक बसे, अध्यादेशले मन्त्री परिषदमै प्रश्न उठाए। केपी ओलीले चाहिँ यो शुक्रबार थाहा पाउनुहुन्छ तपाईँहरूले हाम्रो पार्टी फुट्नलाई होइन साना पार्टी फुटाउन लाग्यो भनेर बोल्नुपर्ने बाध्यता भयो। अनि यो प्रचण्डलाई थाहा हुँदा हुँदै प्रचण्डका मन्त्रीहरू चाहिँ हतासिएर किन खुमलटार पुगे त? प्रचण्डका मन्त्रीहरू त्यसरी गएपछि सर्वसाधारणमा नि के पर्यो भने प्रचण्डलाई थाहा होइन रहेछ, प्रचण्डका मन्त्रीहरू एकाएक गए। अब तपाईँ भन्दै हुनुहुन्छ प्रचण्डलाई पनि थाहा थियो भनेपछि उनीहरूले किन नाटक गर्न खोजे त त्यस्तो खालको?
त्यही त भनेको, राजनीतिमा जे कुरा भनिन्छ त्यो कुरा गरिँदैन, जे कुरा गरिन्छ त्यो कुरा भनिँदैन। That is politics.
ए भनेपछि यसरी भन्न मिल्छ, यहाँ चाहिने जनतालाई उल्लु बनाउने खेल चाहिँ भयो।
राजनीतिको स्वभाव हो यो, उल्लु नउल्लु नभन्नु न। राजनीतिको स्वभावै के हो भने, जस्तो यिनीहरूले जनयुद्ध गर्छौँ भने जनयुद्ध गरे, त्यति बेला के भनेको थियो तपाईँलाई थाहा छ त?
40 सूत्रीय माग त खै कहाँ पुरा भएको छ?
सर्वहारा वर्गको अधिनायकत्व भन्थे होइन, भयो त सर्वहारा वर्गको अधिनायकत्व।
हो,
रामराज्य ल्याउँछौँ भन्थे होइन, आयो त रामराज्य। लोकतन्त्र भन्थे होइन यिनीहरू, राजतन्त्र हटाएपछि अब राजतन्त्रको अवशेष रहँदैन भन्थे होइन त। 7 सालको एउटा खोके बुढो अहिलेसम्म नेतै छ भने त्यो चाहिँ राजतन्त्र होइन। बिपीको ठाउँमा गिरिजा, प्रचण्डको ठाउँमा उनकी बुहारी, उसको ठाउँमा उनकी छोरी, अनि यो उसको ठाउँमा ऊ, त्यो चाहिँ राजतन्त्र होइन कि शाह भन्ने मात्रै अपराध हो? शाह हुनु नै अपराध हो त यो देशमा? राणा हुनु नै अपराध हो? महत्त्वपूर्ण कुरा के भने शाह भएर पनि उनीहरूले यो देश निर्माण गरे, राणा भएर पनि उनीहरूले सिंहदरबार बनाए, शीतल निवास बनाए।
आज त्यसैमा राज गर्दैछ
आज ती बसेर उनीहरू मस्ती मारिरहेका छन्। सर्वहाराका नेता किन बस्नु पर्यो शीतल निवासमा? म अहमदिनेजाद भन्ने थिए इरानका राष्ट्रपति, उनी राष्ट्रपति प्रसादमा बसेनन्। इमरान खान भन्ने राष्ट्रपति छन् अहिले पाकिस्तानमा, उनले प्रधानमन्त्रीको निवासलाई इस्लामाबाद विश्वविद्यालय बनाइदिए। 800 त त्यहाँ 38 माउ त भैँसी रहेछन्।
भनेपछि यिनीहरूको नियतमै खोट छ।
ए 100% यिनीहरूको नियतमा खोट छ भन्नुभन्दा पनि राजनीतिलाई यिनीहरूले व्यवसाय बनाएका छन्। राजनीति व्यवसाय होइन नि।
तर अब त्यहाँबाट सुध्रिन्छन् कहिले त यिनीहरू? कि उनीहरूले हामी जे गरेका छौँ ठिक गरेका छौँ, जनता सबैले आँखा छोपेका छ भनेर बसिरह हुन् कि, अथवा त्यो अब उनीहरू सुध्रिने फर्किने बिग्रेपछि बन्ने ठाउँ पनि त होला नि डाक्टर साहब,
किन बिग्रिनु भनेको? जनताले दोहोऱ्याइ तेह्र्याइ ती भोट हालेका छन्।
विकल्प पनि त हुनु पर्यो नि डाक्टर साहब।
अनि विकल्प छैन भने तपाईँ भारी बोकेर बस्नु, तपाईँ के को लागि रोदन गर्नुहुन्छ त्यसो भने?
अब उनी जनताले भोटै नहाले पनि दुईजनाले हाले पनि उनीहरू जितेर आउने त अवस्था छ नि, कि राइट टु रिजेक्टको व्यवस्था हुनु पर्यो?
त्यसो भने तपाईँ के चाहनुहुन्छ त?
मैले चाहने भन्दा नि म मार्फत जनताले के चाहन्छन् जस्तो लाग्छ भने,
होइन, जनता के चाहन्छन् त उनीहरूले? जस्तो मैले भर्खरै उपनिर्वाचनको हकमा भनेको थिएँ, तिमीहरूलाई केपी ओलीको शासन मन परेको छैन भने उपनिर्वाचन भइराखेको छ, म त अन्त हालिदेऊ न त भने मैले, किन हालेनन् त? मैले भने नेता मर्यो त्यसको नाममा उसको स्वास्नी, नेता मर्यो उसको स्वास्नीले राष्ट्रपति, छोरो मर्यो बुहारीलाई मन्त्री, यो लोकतन्त्र होइन, यो जनयुद्धको स्पिरिट पनि होइन भने नि त मैले, मान्दैनन् त उनीहरू।
तर तिनका कार्यकर्ता र तिनका नजिक भएर बस्नेहरू के भन्छन् भने छोरो मर्यो मन्त्री बुहारी भन्नुको अर्थ हिजो त्यो जनयुद्धमा योगदान छ त्यसको कदर स्वरूप हो भन्छन् क्या उनीहरू।
अरूको चाहिँ कदर रहेनछ। जो हेमर्त प्रकाश ओली भन्ने जो चाहिँ विप्लवमा गएर अहिले जेलमा बसेका छन्, तिनको छोरीलाई जुन पुलिसले मानेको थियो त्यही पुलिसलाई उनीहरूले एमपी बनाए, त्यसको चाहिँ के अर्थ रहेछ त फेरि? यिनका छोरा मात्रै लडेका रहेछन्, यिनका बुहारी मात्रै लडेका रहेछन्। आम सर्वसाधारणका जो शहीद भए त्यहाँ, एमालेकै कुरा गर्दाखेरि झापामा जो चाहिँ 4 जना शहीद भए सुखानीमा मारियो, तिनका श्रीमती, तपाईँ तिनका श्रीमतीको नाम थाहा छ भन्नु त थाहा छ? अनि ती चाहिँ किन मन्त्री नभएका त फेरि? अनि त्यो ठाउँमा कोमल ओली चाहिँ किन, के योगदान हो त कोमल ओलीको फेरि? कोमल ओलीको रिस गरे हो र मैले? कोमल ओलीले त म सम्मान गर्छु नि, तर उनी एउटा असल कार्यकर्ता हुन्, नेत्री होइनन्। कसरी नेत्री भइन् त मैले भनेको? यो भन्यो भने यो कोमल ओली विरुद्ध हुन्छ कि माओवादीका ती लडाकाहरूको विषयको कुरा उठायो भनेदेखि प्रचण्डको बागी भइन्छ कि के चाहिँ भइन्छ त यहाँ? अनि त्यो तपाईँ नसुन्ने, तपाईँलाई अनि परिवर्तनको रिजल्ट चाहिने आउँछ त्यसरी?
तर यति भन्दा भन्दा नि डाक्टर साहब सुध्रिने त छाँटकाँटै देखिएन।
किन सुध्रिनु पर्यो? मैले भनिसकेँ।
अब नि तपाईँले यति भन्नुभयो जस्तो छोरो मर्यो बुहारी मन्त्री हुनु पर्यो, श्रीमान मर्यो श्रीमती सांसद हुनु पर्यो। अब यस्तै गरेर वामदेव गौतम जो बर्दियाबाट हार्या छन् उनले त 5 वर्षको लागि तिमी बाहिरै बस, 5 वर्षपछि तिमी फेरि अर्को पटक म्यान्डेट लिएर आऊ अनि सांसद बन भन्दा भन्दै हिजो बालुवाटारको सचिवालय बैठकले उपयुक्त समयमा वामदेव गौतमलाई प्रतिनिधि सभाको सदस्य लडाइदिने अथवा लडाउने निर्णय गर्यो सांसद बनाएर। यो कस्तो निर्णय हो डाक्टर साहब? यस्तो मिल्छ गर्न भने के?
तपाईँ केटाकेटीको कुरा नउठाउनु। वामदेव भनेको कत्रो नेता हो भनेको हिजो माधव कुमार नेपाल दुई ठाउँमा हारेर प्रधानमन्त्री भएको देशमा भर्खर नारायण काजी श्रेष्ठ भन्नुभयो, गोर्खामा हारेकोलाई एमपी भयो, त्यस्तो गरिबको नाम तपाईँ किन लिनु? किन लिनु? तपाईँ वामदेव विरोधी हो?
होइन, मैले यो कुरा किन जोडेँ भने हिजोको तातो विषय होइन डाक्टर साहब यो। जस्तो वामदेवको श्रीमती आफैमा सांसद छिन् होइन, त्यो त चाहियो किन भनेको नि,
अनि के के चाहियो त? श्रीमान पनि चाहियो, श्रीमान अनि छोरो चाहियो, बुहारी चाहियो। शहीदको कोटामा चाहिँ के भनेदेखि वामदेवको छोराले चाइनामा गएर पढेर आएको इन्जिनियर भन्ने चाहिँ सबै उनीहरूलाई मात्रै चाहियो।
म यही सोध्दैछु डाक्टर साहबलाई।
अनि तर अब के गर्नु तपाईँ? अब हामीले ल्याएको सिस्टमै यही छ।
भो अब मैले भने व्यवस्थाकै कमजोरी हो डाक्टर साहब भने व्यवस्था परिवर्तनको आन्दोलनको नेतृत्व डाक्टर सुरेन्द्र केसीले गर्नु पर्यो भन्ने आवाज आइरहेछ कि।
नो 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 नो, मतिर तपाईँ नजानुहोस्। मैले एउटा बौद्धिक, म त एउटा युनिभर्सिटीको रिटायर प्रोफेसर हुँ। युनिभर्सिटीमा पढाउँदा जहिले पनि मैले निष्ठाले पढाएँ, अनुसन्धान गरेँ। 25वटा त मैले किताब लेखेको छु, 2000 त मेरा आर्टिकलहरू छन्, रिसर्च बेस्ड 2000 आर्टिकल छन्। बोलेको कुरा अहिले मलाई छोडिदिनु न। त यो मार्फतबाट मैले यो देशको सेवा गर्ने मेरो अभिप्राय हो। अब मैले राजनीतिमै आउनुपर्छ भने अब 81 राजनीतिमा आइयो भने रविन्द्र मिश्रको के भयो त? बाबुरामकै के भयो? अब बाबुराम अब ढाकर बोकेर हिँड्ने ठाउँमा पुगे कि पुगेनन्? अब बाबुरामको राजनीति छ त नेपालमा?
अब त मिलाइन त पार्टी कम्तीमा 34 जना सांसदको पार्टीको अध्यक्ष नेता भइसक्यो त बाबुराम त।
34 भएर के गर्ने? 7 जना फुट्न आँटिरहेछन् त्यहाँ। फेरि चुनाव हुन्छ, त्यहीँ जानु पर्यो। मासु रक्सी नखाइकन जनता भोट हाल्दैन, अनि तपाईँ लोकतन्त्र भएन भन्नुहुन्छ। तपाईँले हिँडेको बाटो नै लोकतन्त्रमुखी छैन भने अनि तपाईँले कसरी लोकतन्त्र पाउनुहुन्छ?
अब यिनै वामदेवको कुरा गर्न मन लाग्यो मलाई फेरि। यी वामदेव तपाईँले अघि कुरा गर्नुभयो माधव नेपाल दुई ठाउँबाट हारेका प्रधानमन्त्री भइसके, वामदेवको के कुरा गर्ने भन्नु हो।
के कुरा आयो बिचरा?
एकदम डाक्टर साहबको कुरा म सहमत छु, तर नि डाक्टर साहब यो जब 74 सालको चुनाव अगाडि यिनीहरूले कम्युनिस्ट पार्टी मिलाउँदाखेरि भनेका कुराहरू अबका हिजोका गल्ती अब दोहोरिँदैनन्। हिजो जस्तो त्रिशुङको संसद बन्थ्यो, खिचडी सरकार बन्थ्यो, अब ती दिन नेपाली जनताले भोग्नु पर्दैन। केपी ओलीले अस्ति मजदुर दिवसको दिन पनि एउटा कविता लेख्नु भएको छ, त्यो विषयमा नि म आउँला। अब भोग्नु पर्दैन, अब सुखी नेपाली समृद्ध नेपालको यात्रामा नेपाल लम्क्यो लम्क्यो भनेर केपी ओलीको अन्तर्वार्ता अहिले पनि सुन्न सकिन्छ। भनेको बेला हिजोका गल्ती दोहोऱ्याउँदैनौँ भनेपछि त हिजोको गल्ती त दुई ठाउँबाट चुनाव हारेको माधव नेपाललाई प्रधानमन्त्री बनाउनु त हिजोको गल्ती थियो नि त, गल्ती भित्रै पर्यो नि। हिजो 52 सालपछि शेरबहादुर देउबा जब प्रधानमन्त्री भए, सुरासुन्दरीदेखि लिएर संसद खरिद बिक्री गर्ने शेरबहादुर देउबाले भित्राएका हुन्, यो पनि सबैलाई थाहा छ। तपाईँको अबको 74को चुनावपछि ती सबै गल्ती दोहोरिँदैनन् भन्ने यिनै कम्युनिस्टहरूले फेरि तिनै वामदेवलाई चाहिँ नि सांसदको लागि चुनाव लडाउनलाई चाहिँ कुनैलाई राजीनामा दिनुपर्ने प्रतिनिधि सभाको सदस्यलाई राजीनामा दिने जस्तो अपराधै हो नि त्यो त, ऊ जितेर आएको छ भने हिजोको गल्ती दोहोरिएन र डाक्टर साहब किन भने त्यो भने क्या मैले त
होइन, यो त हिजोको, यो त पहिलो दुई तिनवटा कुरा भयो। यो एक त वामदेव त्यहाँ उठ्ने भन्ने कुरा काल्पनिक हो, होइन?
त्यो हुँदैन।
अहिलेसम्म त भएको छैन नि त। किन उनलाई कहाँ कहाँ नउठ्ने, रोल्पामा उठ्ने भनियो, डोल्पामा उठ्ने भनियो, अनि काठमाडौँमा उठ्ने भनियो, कहाँ मात्रै उठ्ने उठे त?
त्यसपछि काठमाडौँमा उठ्ने भन्यो, राष्ट्रिय सभाको संसद बनाउने
राष्ट्रिय सभा भन्ने के मात्रै भनिएन। त्यसकारण बिचरा एउटा साधारण मान्छे हुन् वामदेव भनेका, न लिडर हुन् न के हुन्, 4-5 नम्बरमा पर्छन्। किन तपाईँहरू उछितो काट्नुहुन्छ त्यस्तो गरिबको?
होइन, हामीले त उनको लागि बोले, उनले पाँचौँ पटक धोका खाइसकेको मान्छे फेरि छैटौँ बन्छ कि भनेर चिन्ता भयो क्या डाक्टर साहब हामीलाई।
त उहाँलाई नै त्यो मनपर्छ त हामीले भनेर भएन,
कहाँनिर केमा चोचो मोचो मिल्यो उहाँको?
होइन? त्यो त उहाँको, त्यो त मैले भने यो जे श्रृङ्खला बजारमा आइराखेको चाहिँ जम्मै कुरा झुट हुन्, सत्य कुरा यो केही पनि होइन, यो प्रोपोगेन्डा मात्रै हो।
ए भन्नुको मतलब बालुवाटारका बैठक, बालुवाटारका निर्णय सबै प्रोपोगन्डा,
यस, सबै बैठक हो तर विषय यी होइन, विषय प्रोपोगेन्डा हुन्।
विषय प्रोपोगन्डा।
जबसम्म त्यो कुरा हामी बुझ्दैनौँ, केही पनि कुरा हामी बुझ्दैनौँ।
अब भनिदिनु न डाक्टर साहबले, यो लकडाउनको बेला केपी ओलीले अध्यादेश ल्याउनु अथवा प्रचण्डकै सहमतिमा भन्नुहोस् अथवा अरू को कोसँग बसेर गरे, राष्ट्रपतिसँग गरे, उचित थियो कि थिएन यो चाहिँ भनिदिनु डाक्टर साहब।
होइन, उचित थिएन, यो अनुचित थियो,
अनि त्यसपछि जन्मेका तरङ्गहरू हुन् नि त यिनीहरू त
होइन, तरङ्ग मात्रै हुन् तर वास्तविकता होइनन्। किनभने निर्णय केपी ओलीको पक्षमा गइसक्यो र के निकोल भयो भने केपी ओलीले यसमा केही पनि जवाफदेही लिनु पर्दैन भनेपछि काल्पनिक कुरा भएन यो,
आफै सिल्ली भए उठाउनेहरू।
अनि लिनु पर्दैन होइन, त्यो त भइ त गए।
भनेपछि जित प्रचण्डको होइन, जित माधव नेपालको होइन, जित वामदेवको होइन, जित ओलीको हो।
ओलीको बाहेक अरूको यहाँ जितै भएको छैन, यो ओलीको बाहेक अरूको विषय नै होइन।
यहाँ त सबैको जित भयो भनेर आइरहेछ कुरो,
अनि कुरो आउँदैमा जित हुन्छ त?
त्यो प्रचण्डको आत्मरति मात्रै हो।
त्यो 100% आत्महत्या हो, सबै हारेका छन् सिवाय केपी ओली।
अब डाक्टर साहबलाई मैले सोध्न थालेँ, जस्तो केपी ओली विरुद्ध यो समूहले दुई पटक मोर्चाबन्दी गरिसक्यो, चाहे त्यो झम्सीखेलको मोर्चाबन्दी होस्, चाहे त्यो भैँसेपाटीको मोर्चाबन्दी होस्, केपी ओलीलाई जस्तो हामीले स्वस्थानीमा पर्छ कुनै अस्त्र दानवलाई हान्दा त्यो शरीरमा भस्म भएर आफै अस्त्र भस्म भए जस्तो जुन मोर्चाबन्दी बन्छ त्यो मोर्चाबन्दी भस्मै पार्यो भने केपी ओलीले, त्यो शक्ति हो केपी ओलीसँग।
अब त्यो जुन भुइँसे पार्टीमा जुन बैठक गरे उनीहरूले, त्यो भुइँसे पार्टीको भुइँसी बागमती तर्ने बित्तिकै मोमो भयो, बालुवाटार बसेर त्यो खाने बित्तिकै सिद्धियो। There is no more Bhainse party, there is no more Bhainsi, सिद्धियो कुरा।
अब नि केपी ओली ल तत्कालको लागि सत्ता सङ्कट टर्यो भनेर त हामीले बुझ्यौँ, अब कुरा उठाउने छैनन्। अब पार्टीको विरुद्ध कसैले यहाँ चाहिने पार्टी एकताको विरुद्ध कोही बोल्न पाउने छैन, पार्टी एकताको विरुद्ध कसैले चाहिने यहाँ औँला उठाउने छैन भनेर निर्णय पनि भएको छ हिजो। अब केपी ओली 5 वर्ष प्रधानमन्त्री हुन्छन्, बिचमा फेरि सङ्कट ल्याउने काम प्रचण्डबाट माधव नेपालबाट होला कि नहोला?
हुनसक्छ त्यो, किनभने किन हुनसक्छ त्यो, किनभने विषयहरू आउन सक्छन् राजनीतिमा।
फेरि पनि दोहोऱ्याउँछन्
राजनीति चाहिँ सोझो रेखाबाट जाँदैन, यो वक्र रेखाबाट जान्छ। यसमा उतार चढावहरू भइरहन्छन्, आँधीबेरी जस्तै हो, मौसम जस्तै हो राजनीति भनेको। राजनीतिमा ठ्याक्कै चाहिँ प्योर साइन्समा जसरी हुन्छ त्यसरी हुँदैन राजनीतिमा, किन यो सोसल साइन्स हो नि त राजनीति भनेको।
भनेपछि अझै केपी ओली ढुक्क भएर म 5 वर्षको प्रधानमन्त्री छु भन्ने अवस्था छैन।
त्यो मैले देख्दाखेरि त त्यो विषय पनि होइन। हामीले यस्ता थाङ्ना कुरामा समय खर्च गर्नु पनि मैले देख्दा त्यस्तो अर्थ छैन। किन यिनीहरू नेपाली जनता र देशको विरुद्धमा यति बढी लाग्छन् र जे हाम्रा तात्कालिक समस्याहरू छन्, जस्तो अहिले हामी कोरोनामा छौँ, क्यानाडाका प्रधानमन्त्री, इटालीका प्रधानमन्त्री गुहार रुन्छन्।
भारतकै भनौँ न,
यहाँका यताको कुरा नगर्नु, यो साउथ एसियाका नेताको तपाईँ कुरै नगर्नु न। भारतको मोदी रोएको देख्नु भएको छ तपाईँले?
होइन रुनु मात्रै गोहीको आँसु झारे जस्तो पनि त हुन्छ।
होइन, गइ होइन नि त। उनीहरू साँच्चै जनताप्रति उनीहरू साँच्चै संवेदनशील हुन्छ। ऊ रसामा चाहिँ प्रधानमन्त्रीलाई कोरोना भयो भन्ने भयो, then and there पदबाट राजीनामा दिए। अब यहाँ म बाँचुन्जेल प्रधानमन्त्री हुन्छु, यस्ता र त्यस्ताको तुलना तपाईँ गर्दै तपाईँहरूमा कहिले चेतना र जागरण आउने हो?
तर नि केपी ओली सफल त भएको छन् नि त कोरोना रोक्न। अहिलेसम्म नेपालमा पशुपतिनाथको कृपा हो अथवा नेपालीहरूमा त्यो अनिष्ट नभएको कोरोनाले अहिलेसम्म कसैको ज्यान पनि लिएको छैन।
होइन, यो त भुटानमा यो चिजै पुगेकै छैन।
यो
यो त त्यसलाई के भन्ने त, भुटान भन्ने देशमा यो पुगेकै छैन। त्यसो भने के हो त त्यो चाहिँ? त्यहाँ त पशुपति छैनन् होला त। यो पशुपतिको कुरा नि होइन, यो केपी ओलीको कुरा होइन, यो त प्रकृतिको कुरा हो।
के कारणले नेपालमा चाहिँ नि यो कोरोना
किनभने यो सङ्क्रमित रोग हो, यो ओरिजिनेटेड रोग होइन, यो सङ्क्रमित रोग हो। यो लक गर्ने बित्तिकै सङ्क्रमणको प्रक्रिया अवरुद्ध भयो।
भनेपछि सरकारको अग्रसरताले, सरकारको चाहिने गम्भीरताले नेपालमा कोरोना रोकिया होइन।
सरकारको गम्भीरताले ए बाबा उसले एउटा उसँग एउटा मलाई पिपिई के हो भन्ने मलाई थाहा छैन, स्वास्थ्य मन्त्री भन्थे, एउटा चाहिँ एउटा पिपिई थिएन डाक्टरहरूको यहाँ अस्पतालमा, एउटा के तालिम थिएन उनीहरूसँग। यो त संयोग त्यस्तै पर्यो। कोरोनाले हामीलाई जति गाँज्ने सम्भावना र आतङ्क हामीमा थियो त्यति भइदिएन।
तर नि डाक्टर साहब, अर्को एउटा रहस्यको कुरो छ। जस्तो यत्रो चाहिने कम्युनिस्ट पार्टीका नेताहरू बिचको झै झगडा सार्वजनिक भयो, मिल्यो, ठाउँमा आयो, शीर्ष नेताहरूको बीच आरोप प्रत्यारोप चल्यो, सांसद खरिद बिक्रीका कुरै उठे, तर प्रमुख प्रतिपक्षी दल यो अध्यादेशको विरुद्धमा अरू प्रतिपक्षी दलहरूलाई सँगालेर सँगै बसालेर एउटा विज्ञप्ति निकाल्ने बाहेक अर्को कुनै भूमिकामा देखिएन। काङ्ग्रेसका सभापति शेरबहादुर देउबा त मौनतै बसेका छन्, त्यो मौनताभित्रको रहस्य के छ? खासमा प्रमुख प्रतिपक्षी दलको नेता, त्यसमाथि पनि प्रमुख प्रतिपक्षी दलले कुनै भूमिका प्रदर्शन गर्न नसक्नुको पछाडिको कारण चाहिँ के छ डाक्टर साहब?
तपाईँ शेरबहादुरलाई चिन्नुहुन्न र? शेरबहादुर आफै अकर्मण्य नेता हुन्, कार्यकारणले उनी त्यति माथिको राजनीतिमा पुगे। उनले बोलेको केही पनि बुझिएन त राष्ट्रपतिले नै भने उनीहरू हाँसेर बसे। जुन देशमा राष्ट्रपति यस्तो बोल्छन्, जुन देशको प्रमुख दलको नेता यस्तो त्यत्रो करारी पार्टीको पराजय भएपछि त्यसको जिम्मेवारी लिनु पर्दैन थियो शेरबहादुरले, जसले त्यो कुनै जिम्मेवारी लिएन। अब राहुल गान्धीलेसम्म राजीनामा दिएको छ, यहाँ माधव नेपाललेसम्म राजीनामा दिएको विगत हो। एउटा पक्ष यो हो। त्यस्तो मान्छेबाट तपाईँ भूमिकाको अपेक्षा नगर्नुहोस्, एउटा कुरा यो भयो। नम्बर 2, यो विधेयक जुन छ यो चाहिँ शेरबहादुरको लागि ल्याएको भनिरहेको छ कानुन मन्त्रीले। त्यसलाई पहिला के हो क्लियर गर्नुहोस् तपाईँ।
भन्नाले कसो के कारण शेरबहादुरको लागि?
त्यो उनले खुलाएको छैन। यो कानुन मन्त्रीको भनेर मैले सोसियल मिडियाबाट खबर,
के काङ्ग्रेस पनि फुट्दै थियो?
त्यो फुट्ने नफुट्ने कुरा आएन, तर त्यहाँ त्यो कुरा आयो।
तर कानुन मन्त्रीले भने शेरबहादुरको कारण भने चाहिँ के जस्तो लाग्छ डाक्टर साहब मलाई भने, जस्तो विभिन्न संवैधानिक निकायमा नियुक्ति गर्नुपर्ने जुन परिषद, न्याय परिषद छ, संवैधानिक परिषद, त्यो संवैधानिक परिषदमा शेरबहादुर देउबा जहिले पनि अनुपस्थित हुने, एउटा शेरबहादुर देउबाको कारणले गर्दा 50औं जनाको नियुक्ति रोकिएपछि त्यसकारण शेरबहादुरको कारण ल्याइया हो भनेर भनिएको कुरा सार्वजनिक भएको थियो।
संवैधानिक परिषद
अरू कुनै कारण छ र शेरबहादुरको?
त्यो चाहिँ यो तपाईँ के भयो भने काङ्ग्रेसको कोणबाट तपाईँले बोल्नुभयो,
होइन, त्यसरी आइरहेको थियो बाहिर।
तर आउँदा आउँदै पनि तपाईँले त्यही नै कुरालाई कोट किन गर्नुभयो भने काङ्ग्रेसको लागि त्यो फेभरेबल होस् भन्नेतिर विषय गयो। तर यहाँ म कानुन मन्त्रीलाई कोट गर्दैछु, उनले चाहिँ के भनिन् भने शेरबहादुरले धेरै ढिपी गरेको हुनाले हामीले अध्यादेश ल्याउन बाध्य हुनु परेको भनेको छ,
त्यो भन्दैन, मैले नबुझेको कुरा पनि त्यो ढिपीको कुरा खुला छैन नि।
कुरा खुलेको छैन।
ए,
अब भनेपछि त्यो ढिपी के थियो? त्यो ढिपी नै यस्तो हो जसले गर्दा शेरबहादुर बोल्न सक्ने अवस्थामा छैनन्, मौन रहेका छन् उनी। अब यहाँ नेपाली जनता यता भन्छन् उता भन्छन्, मिडिया एक थोक भन्छ अर्को एक थोक भन्छ। त्यसैले मैले भने यो सब केही कुरा बजारमा आएको छ, त्यो कुरै होइन यो,
तर कतिपयले के भन्छन् भने डाक्टर साहब, जस्तो शेरबहादुर देउवाले केही न केही प्रधानमन्त्रीबाट आशा गरेका छन्, चाहे त्यो नियुक्ति होस्, जस्तो उनको सासूको बारेमा धेरै प्रश्न उठ्छन्, चाहे त्यो अहिले चाहिँ हाम्रो संवैधानिक आयोगका नियुक्तिहरूमा उनी भाग खोजेर बस्या हुनाले प्रधानमन्त्रीले ल्याएको अध्यादेश विरुद्ध न उनी राम्ररी बोल्न सके, न उनी चाहिँ बाहिर वृत्तमा आएर प्रधानमन्त्रीको राजीनामा त एकपटक पनि मागेनन्, बरु सत्तारूढ दलकै नेताहरूले मागे। त्यही कारण हुनसक्छ शेरबहादुरलाई प्रधानमन्त्रीले बालुवाटारमा बोलाएको भन्छन्, त्यो साँचो हो?
होइन। त्यो हुनसक्छ, तर अब सम्भावना र कल्पित आधारमा मैले चाहिँ बोल्न मिल्दैन, किनभने म एउटा अनुसन्धानमा विश्वास गर्ने मान्छे भएको हुनाले डाटाबेस मात्रै मैले बोल्नुपर्छ। भोलि प्रश्न उठ्यो भने उत्तर दिन सक्नुपर्छ। तर एउटा कुरा चाहिँ म के भन्न सक्छु भने चाहे त्यो 38 क्विन्टल होस्, चाहे त्यो सिन्डिकेटालिजम होस्, चाहे त्यो बालुवाटार होस्, टुँडिखेल होस्, न्यारो बढी होस्, वाइड बढी होस्, कुनै पनि करप्सनमा निर्णायक कसैको भूमिका थियो भने त्यो शेरबहादुरकै हो। यो विषयले यस्तो भएको होला भन्ने जस्तो मलाई लाग्छ।
त्यही भएर उनी बोल्दैनन्,
अब यो त ठ्याक्कै हामीले थाहा छैन नि त, एउटा त्यो एउटा कारण हुनसक्छ।
अनुमान।
किनभने जस्तो वाइट बोर्ड भनौँ न, पच भयो नि त, नेपाली जनताको 4-5 अरब रुपियाँ पच भयो नि त। बालुवाटार यिनीहरूले विचलन गरेकै हुन् नि त, टुँडिखेलबाट यिनीहरूले विचलन गरेकै हुन्। 38 क्विन्टल सुन त आस्था राउत जस्तो साधारण गायिकाले पनि त मेरो एक कप कफी देख्ने 38 क्विन्टल सुन नदेख्ने भनेपछि नेपाल प्रहरीको के औचित्य रह्यो त? अब त नेपाल प्रहरीले ल्याएको त त्यो 38 क्विन्टल, त्यो ल्याउने त यिनै हुन् नि त। त यस्तो काम गर्ने गराउने प्रहरीकै एउटा डिआइजी लेभलकै मान्छेको मैले प्रतिक्रिया सुनेको थिएँ, झोलामा होइन बोरामा पैसा लिएर नगइकन नेपाल प्रहरीमा कसैको पदोन्नति नै हुँदैन भनिरहेछ।
तर डाक्टर साहब, जस्तो हिजोकै सचिवालयको कुरा गर्दा फेरि म फर्केँ त्यहाँनिर, सबै कुरा चाहिँ वामदेव गौतम मक्ख छन् सांसद, अब त्यो काल्पनिक हो अथवा साँच्चीकै पाउँछन् के गर्छन् त्यो एउटा भविष्यको गर्वमा छ। वामदेव गौतम मक्खै छन्, प्रचण्डले आसन पाए प्रचण्ड खुसी छन्। तर माधव नेपालले चाहिँ के प्रतिक्रिया दिए भने दुईवटा अध्यक्षले चोचो मोचो मिलाएर मात्रै हुँदैन, पार्टी एकताको लागि मात्रै म नबोल्या हो, तर चोचो मोचो मिलाउँदैमा एकता भयो भने नठान्नुला भनेर उनले चेतावनी दिएका छन्।
अब के तातो पानी लाउँछन् त त्यसो भने?
भन्न खोजे चाहिँ के हो त तिनले?
होइन, जेसुकै भन्न खोजेको होला, अब के तातो पानी लाउँछन् त? अब पार्टीभित्र रडाको गरेर गुटबन्दी गरेर के भने त त्यस्तो? धैर्य गर्नु पर्दैन, अलिक दिन मुद्दामा बोल्नु पर्दैन, यो के भयो भन्नुपर्छ। यो चाहिँ ओम्नीको प्रकरण के भयो, कोरोनामा किन प्राथमिकता छैन, शेरबहादुर पुनको त्यहाँबाट वापसी किन भयो, सञ्चार मन्त्रीको भ्रष्टाचारको प्रकरण के हो, स्वास्थ्य मन्त्रीको भ्रष्टाचारको प्रकरण केमा एक शब्दै नबोल्ने, अनि चोचो मोचो के भने त? चोचो मोचो काल्पनिक कुराहरू हुन् यिनीहरू। मैले त यी पनि प्रोपागेन्डाकै कुरा हुन्।
अनि नि जस्तो तपाईँले ठ्याक्कै कुरा ल्याइहाल्नुभयो, शेरबहादुर तामाङलाई तपाईँ राम्रोसँग चिन्नुहुन्छ। शेरबहादुर तामाङको बोलीमा टङ स्लिप हुँदा एउटा सामान्य शब्द बिग्रिँदा उनले मन्त्री पदबाट राजीनामा दिए, नैतिकता प्रदर्शन गरे। आज केपी ओलीमाथि त आरोप त छ नि त, जस्तै सुरेन्द्र यादव ल्याउने कुरामा उनी निकटका सांसदहरू, पूर्व आइजिपी महोत्तरीसम्म पुगेर, जनकपुरसम्म पुगेर सुरेन्द्र यादवलाई ल्याएको, त्यसपछि बाबुरामले फेरि बाबुरामले अपहरण गरे भन्ने कुरो नै आइरहेछ यहाँ। यति हुँदाखेरि स्वयं प्रधानमन्त्री ओलीसँग राति 3 बजे फोन गराइएको कुरा पनि सार्वजनिक भइसक्यो भने सांसद अपहरण जस्तो कुरामा उनी निकटका सांसदहरू गएर उनकै नाम त्यसरी लिँदा केपी ओलीले नैतिकताको आधारमा राजीनामा साँच्चै दिनु पर्दैन थियो डाक्टर साहब?
अनि त्यो पुष्टि भयो भने त दिनै पर्थ्यो
पुष्टि कसले गर्छ? अदालत।
होइन? प्रमुख प्रतिपक्ष त्यो विषय लिएर अगाडि आउनु पर्यो, ऊ किन सुतेर बस्छ त?
जनताको आवाज उठाउनु त प्रमुख प्रतिपक्षले हो नि त।
प्रहरीमा जाएरै लिएन, कसरी पुष्टि हुन्छ?
प्रहरीले जाहेर लिएन, त्यो पुष्टि त्यो लिएन भने त्यो आवाज लिएर त प्रतिपक्ष आउनु पर्यो नि त मैदानमा,
पुष्टि गर्न त प्रहरीले होला, किन त्यो सुत्या छ त प्रतिपक्ष?
किनभने ऊ सुता छ। त्यस्तोलाई हामीले चुनाव गरेर निर्वाचित गरेर त्यहाँ नेपाली काङ्ग्रेसका सबैभन्दा बेइमान नेपाली काङ्ग्रेसका महासमितिका सदस्यहरू हुन्। किनभने मैले त्यो बेला भनेको थिएँ, हाई टाइम भयो तिमीले शेरबहादुरलाई एकपल्ट छुट्टी दियो, उग्र बहुमतबाट चाहिँ भन्नु पऱ्यो प्रचण्डलाई सभापति भने तपाईँ हामीले यहाँ रोएर हुन्छ। नेपाली काङ्ग्रेसका जनतालाई त विभिन्न किसिमले असर गर्यो, मैले माने। नेपाली काङ्ग्रेसका कार्यकर्ता, महासमितिका सदस्य, नेपाल कम्युनिस्ट पार्टीका सङ्गठित सदस्य भनेका त माथिल्ला तहका कार्यकर्ताहरू हुन् नि, तिनीहरूले सम्म चाहिँ अनि अन्यथा हिसाबबाट चाहिँ मतदान गरिसकेपछि हामी के गर्न सक्छौँ अब आएर?
भन्नुको मतलब सत्ता पक्षले गरेको गल्ती प्रमुख प्रतिपक्षले लिगमा ल्याउनलाई अगाडि बढ्नु पर्थ्यो, तर प्रमुख प्रतिपक्ष नै आफै निरीह छ, कुइराको काग छ, अनि सत्ता पक्ष स्वेच्छाचारी ढङ्गले चल्नु त स्वाभाविकै हो भन्ने डाक्टर साहब तर्क हो।
यस, त्यो हो नि त, होइन स्वाभाविकै हो भन्ने तर्क होइन। त्यसलाई प्रमुख एउटा विषय बनाउन सक्ने हैसियतमा हामी छैनौँ नि। मैले कति बोले पनि उनीहरू त हँसीमा उडाइदिन्छन् नि। तर आधिकारिक मान्छे बोल्यो भने त जस्तो यहीँ भनौँ न, म कति अन्तर्वार्ता दिइरहेको छु, केही पनि फरक परेको छैन। बाबुरामले एउटा भस्मासुर भन्दै रेडियो नेपाल हल्लियो कि हल्लिएन? त मैले बोलेर त पुग्दो रहेनछ नि त स्ट्रेन्थ। जस्तो अघि मैले सुरेन्द्र केसी अगाडि आउनु पर्यो भन्ने साथीहरूलाई के भने मैले सकिनँ, तिमीहरू नै चाहियो मलाई, यति मलाई पर्याप्त भएन। जति तपाईँहरूले मलाई स्याम्पेथी दिनुभएको छ, मलाई कहिले अफ्रिकाबाट फोन आउँछ, कहिले पोर्चुगलबाट फोन आउँछ, कहिले टेक्सासबाट फोन आउँछ, कहिले युकेबाट फोन आउँछ। अन्तर्वार्ता पनि अहिले त अनलाइनको सिस्टम छ, हरेक हप्ता म एउटा न एउटा अन्तर्वार्ता अस्ति टेक्सासमा दिएँ, त्यसभन्दा अगाडि पोर्चुगलमा दिएँ, हिजो सिडनीमा दिएँ। That's way I am delivering my ideology. तर it's not enough, मलाई अझै शक्ति चाहियो। उनीहरूको भौतिक उनीहरू
त्यसो भए नि डाक्टर साहब, जस्तो प्रमुख प्रतिपक्ष सुता भयो, सत्तारूढ दलले आफूले मन लागे काम गरिरहेछ, आवाज उठाउने कोही पनि छैन। एउटा तपाईँले भने जस्तो जुन एउटा इन्स्टिट्युसन हुनुपर्थ्यो, जस्तो बाबुरामले बोल्दा रेडियो नेपाल हल्लियो, डाक्टर सुरेन्द्र केसी त्यही बोल्दा हल्लिँदैन, तपाईँले मान्नुभयो, प्रमुख प्रतिपक्ष सुता भयो।
हल्लियो, केही छैन त यहाँ।
अब नि आउने 2079 को चुनावमा न त सत्तारूढ दलले आफूले गरेको कामको एजेन्डा लगेर जनतामा जाने कुनै छाँटकाट देखिया छ, न त प्रमुख प्रतिपक्षले मैले यो भूमिका चाहिँ यसरी निभाएँ भनेर जनताको अगाडि जाँदाखेरि देखाउने कुनै चाहिँ एउटा रोडम्याप छ। यिनले भोलि जनतालाई भन्ने विषय चाहिँ के छ त? अब फेरि चुनाव त लड्न पर्ला नि त।
होइन, जान्छन्। अब एको लज्जा त्याज्यति सर्वत्र विजयी भवेतम। एक अमलले मान्छेको इज्जत ढाकेको हुन्छ। फुकालेर हिँडिदिनु भयो भने मैले उता फर्किनु पऱ्यो कि परेन? तपाईँ यहीँ पिसा फेरिदिनु भयो, म के गरौँ? म गाह्रो भयो डाक्टर साहब, मैले त टोइलेट पनि जान सकिनँ, छोडिदिएँ भन्नु, म उता फर्किनु परेन। अब यिनीहरूले सम्पूर्ण कुरा चाहिँ छोडिसके, यिनीहरू लाज घिन। अब कम्युनिस्ट भन्छन्, एउटा उद्योग खोल्दैनन्। कम्युनिस्ट भन्छन्, एउटा चाहिँ देशभक्तिको कालापानीको कुरा आयो कि आएन अस्ति नै, लिम्पियाधुराको खै त।
कहाँ गयो आज कहाँ गयो त्यो सीमा?
अनि कम्युनिस्ट भन्छन्, देशभक्तिको कुरा सबै सुस्ताको कुरा असरल परिरहेछ। अब के गर्ने त अब यहाँ? के ऊ एउटा चाहिँ गौतम, एउटा के गौतम अरे कञ्चनपुरको बिचरा भाइ मऱ्यो त उतापट्टिको गोली लागेर। अब ऊ जनताले, अब जनता ऊ सिमानाको रक्षा जनताले गर्ने हो कि राज्यले गर्ने हो?
कम्युनिस्टको सरकार त्यसमाथि पनि।
अनि कसले गर्ने त? सिमानाको रक्षा जनताले गर्ने भए नेपाली सेना किन चाहियो, सशस्त्र किन चाहियो त?
भनेपछि नि डाक्टर साहब, यो केपी ओलीको लगभग 2.5 वर्ष हुन थाल्यो, 2 वर्ष त क्रस भइसक्यो। 2 वर्षको शासन अवधि डाक्टर साहबले कसरी लिनुभएको छ?
मैले त डे वानमै भनेको थिएँ, अहिले किन मैले भन्नु पर्यो? केपी ओली सरकार त्यही त आज नै आउनु परेन।
अनि अहिलेसम्मको अवस्था
मैले यो दिन त जुन दिन यिनी प्रधानमन्त्री भए त्यही दिन भनेको थिएँ, मैले किन पर्खिनु पर्यो?
के भन्नुभएको थियो डाक्टर साहब? एकचोटि दोहोऱ्याइदिनु पऱ्यो फेरि।
मैले के भने केपी ओलीसँग विकासको कुनै भिजन छैन, राजनीतिको कुनै कमिटमेन्ट छैन, उनलाई खालि प्रधानमन्त्री हुने कुरा थियो भए, विकास इत्यादि कुनै तपाईँलाई आशा नगर्नुहोस् मैले भनेको थिएँ। यति विरोध भयो त्यसको, मेरो त्यो विचारको यति सोसियल मिडियामा मानिसहरू खनिए। अब अहिले तिनै मानिसहरूको शिविरमा मातम छाएको छ, एक शब्द बोल्दैन।
भनेपछि डाक्टर साहबले जुन प्रिडिक्सन पहिला गर्नुभएको रहेछ त्यो प्रिडिक्सन आज तथ्य साबित भयो। भनेपछि त केपी ओलीको राजीनामा माग्नु त उचित रहेछ नि त, अर्को मान्छेलाई किन नछोड्दा त केपी?
त्यो राजीनामा मागेर त्यहाँ को आउँछ भनेको तपाईँ, म हुन्छु त्यहाँ, म मिडियाका साथीलाई भन्छु यो सरकार गयो भने यसको प्रधानमन्त्री म हुन्न, सञ्चार मन्त्री तपाईँ हुनुहुन्न। अब गोकुल बास्कोटा गए, को आयो त?
अझ केपी ओलीको भक्त आयो कि आएन? कमसेकम गोकुल बास्कोटा राम्रो त बोल्थ्यो कि। अब युवराज बास्कोटा आयो, के भयो तपाईँलाई अब आएर?
युवराज खतिवडा
के भयो तपाईँलाई अब आएर? जहाँ अब खरदार एउटा राष्ट्र ब्याङ्क होइन, के भयो तपाईँलाई भन्नु त अब आएर? गोकुलको त एउटा पत्रकार थियो, राजनीतिक एउटा विगत थियो, केही त थियो गोकुल बास्कोटाको, भ्रष्ट थियो होला तर केही त थियो। युवराज खतिवडा के छ ल मलाई भन्नु त? तर उनीहरूको लाइक माइन्डेड उनै हुन्छन्।
एउटा अर्थशास्त्री होला नि त युवराज खतिवडा
उनी अर्थशास्त्री भए हामीलाई के भयो त? एउटा बजेट बनाउन जानेन, एउटा पोजिसन लिएनन् उनले, उनी अर्थशास्त्री होलान्, के भयो त हामीलाई? उनी अर्थशास्त्री, अस्ति एउटा केटाले प्रश्न उठाइरहेको छ नि सोसियल मिडियामा, बाबुरामले भयङ्कर गरे, पिएचडी गरे, फलानु गरे, नेपाली जनतालाई के भयो त भनिरहेको छ बिचरा उसले। एकदम ठिक हो नि त। म पढेको छु, लेखेको छु, प्रा छु, डा छु, नेपाली जनतालाई यसको के अर्थ छ? यदि म जनताको भाषा बोल्दिनँ, जनताको पङ्क्तिमा आफूलाई उभ्याउँदिनँ, राष्ट्रियता र जनजीविकाको कुरा गर्दिनँ भने म कत्रै डाक्टर भए पनि के हुन्छ भने त? मेरो छोरालाई हुन्छ, मेरो स्वास्नीलाई हुन्छ। त्यसको लागि म डा भइरहनुपर्छ? मेरो दाजु किसान छ, झन् राम्रोसँग स्वास्नी छोराछोरी पालेको छ, त्यसको लागि त प्राडा नै हुनुपर्दो रहेछ नि त। मेरो बाबुलाई क ख लेख्न आउँदैन थियो, मेरी आमा निरक्षर हुनुहुन्थ्यो, के फरक पर्यो? म जस्तो छोरो जन्माउनु भयो, म जस्तो पढ्ने एउटा वातावरण निर्माण गरिदिनु भयो। आमा बाबुले गर्ने त्यही हो। मैले आफ्नो दायित्व पुरा गरिनँ भने आमा बाबुले के गर्न सक्छन्?
भने नि डाक्टर साहब। जस्तो मैले ओलीको राजीनामाको प्रकरण किन ल्याएँ भने, जस्तो डाक्टर साहबले डे वानमा भनेको कुरा आज पुष्टि भइसकेपछि उहाँले दिएपछि अलि राम्रो मान्छे आउँछ कि, प्रचण्ड आउँछन् कि, झलनाथ आउँछन् कि, माधव नेपाल, अब स्वयं वामदेव आउँछन् कि भनेर जनतालाई अब टेस्टेड मान्छे वामदेव मात्रै भए भनेपछि त वामदेवलाई प्रधानमन्त्रीको लागि प्रतिनिधि सभाको सदस्य लडाउनु त उपयुक्तै रहेछ नि त,
होइन होइन, त्यो फेज आउट कुरा हो कि वामदेव 5 वर्ष छुट्टीमा हो कि?
सम्भवै छैन।
होइन होइन, सम्भव छैन। होइन, 5 वर्षलाई का लागि नेपाली जनताले उहाँलाई छुट्टी दिएका हुन्, अरू जबरजस्ती हो,
अब नि केपी ओलीले राजीनामा दिनुपर्ने, राजीनामा माग्नुपर्ने अर्को प्रकरण छ। जस्तो ओम्नी ग्रुपले करोडौँ घोटाला गर्यो, यो पनि औषधि यस्तो दुःखदायी क्षणमा ल्याउने औषधि, त्यो पनि प्रधानमन्त्रीका सल्लाहकारका छोरा, प्रधानमन्त्रीका IT सल्लाहकार, राजनीतिक सल्लाहकारका छोराहरू जोडिएको भन्ने कुरो आयो। ओम्नी ग्रुप चाहिँ कालो सूचीमै राख्ने भन्नेसम्मको पनि कुरा आए। ओम्नी ग्रुप औषधि ल्याउन लागेको ग्रुपै होइन भन्ने कुरा आए। अनि यत्रो भ्रष्टाचार गरेको सार्वजनिक भइसक्यो, ओम्नीसँगको सम्झौता रद्द भइसक्यो, अनि प्रधानमन्त्रीले मलाई थाहा छैन भन्न मिल्छ? मलाई थाहा थिएन भन्न मिल्छ?
मिल्दैन होला। अघि मैले भने नि, एको लज्जा त्याज्यति सर्वत्र विजयी भवेत्। प्रमुख प्रत्यय बोल्दैन, अख्तियार बोल्दैन, राज्यका निकायहरू बोल्दैनन्, सेना बोल्दैन, तपाईँ म बोलेर हुन्छ त? केपी ओलीले राजीनामा दिनु पर्यो अहिले म भनिदिन्छु, हुन्छ त राजीनामा हुनुको? म केपी ओलीको राजीनामा माग्ने इकाइको मान्छे हुँ। सचिवालयको बैठक बस्छ,
थाहा छैन भनिदिन्छन् उनीहरूले।
तपाईँले भनेको विषय त्यहाँ प्रवेशै गर्दैन। जनतामा भोट हाल्न जानु सबै उनीहरूलाई हाल्छ, तपाईँले मैले यहाँ भनेर के हुन्छ त?
के केपी ओलीसँग सबै डराएका हुन् त्यो विषय उठाउनलाई सचिवालयमा?
अब केपी ओलीसँग डराएका भन्ने हो कि स्वार्थी समूहहरू एक ठाउँमा उभिए स्वार्थका लागि र देशलाई थाहा होइन, थाहा छैन होला त।
ए थाहा पाई थाहा पाई पनि
अब तपाईँको यही लगाएको जुन पिपिई छ, यो चाहिँ मार्केटमा 3000 रुपियाँ पर्छ, उनीहरूले 12,000 रुपियाँको बिल तिरेछ भन्ने कुरो थाहा छैन होला त।
थर्मल गनकै कुरा गर्नु न,
अनि थाहा छैन त उनीहरूलाई यो कुरा।
2500 पर्ने थर्मल गन 15,000मा बेचे
अनि भनिरहेको ऊ त्यो चाहिँ जुन स्वास्थ्य विभागको त्यो डाइरेक्टरले नै भनिरहेछ यसको चिज महँगो भयो होला, त्यो कुरा हामी मान्छौँ, तर हामीले बाध्यात्मक अवस्थामा किनेको भनेर खुल्लमखुल्ला स्वीकार गरिराखेको छ कि यो महँगो चिज हो। त सुन्दैन, अख्तियार त्यहाँ छ, यिनीहरूकै एउटा चाहिँ भक्त त्यहाँ अख्तियारको राजनारायण पाठक भन्नेको नाम त सुन्नुभएको होला। अब अहिले ललित के बस्नेत भन्ने एकजना थिए, दीप बस्नेत भन्ने, अख्तियारको काण्डमा चाहिँ जोडिएर उनी मुद्दा धाइराखेका छन्।
दिप भएन।
विजय गच्छदारको नाम त तपाईँ सुन्नुभयो होला, विष्णु पौडेलको नाम पनि त सुन्नुभयो होला। डराउनु पर्दैन त, बालुवाटारमा 8 आना गोदेको रहेछ त उनले। अब तपाईँ के गर्नुहुन्छ? लोकतन्त्र हो, लोकतन्त्रमा जनादेश चाहिँ निर्णायक हुन्छ। मत माग्न जान्छन्, ती मत हाल्छन्। अनि सुरेन्द्र केसीले के गर्ने? सुरेन्द्र केसी त बसै सर्न मात्रै बाँकी छ। अब म मतमा जाउँ, ल म प्रचण्डसँग लड्छु आउने साल निर्वाचनमा, हाल्छन् त चितवनको जनताले मलाई भोट। एउटा कार्यक्रम गर्न जाँदाखेरि कुटेर खेद्छन् त्यहाँ, किन कुटेको यसलाई भन्छन् त कसैले त्यहाँ?
भनेपछि लोकतन्त्र छैन मुलुकमा,
यो लोकतन्त्र छैन होइन, लोकतन्त्र छ तर यो लोकतन्त्र होइन, छ तर लोकतन्त्र होइन।
लोकतन्त्र छ तर लोकतन्त्र होइन। अब नि डाक्टर साहब, यही लोकतन्त्रसँग कुरा गर्दाखेरि जस्तै पूर्व सचिव भीम उपाध्यायले सोसल मिडियामा स्ट्याटस लेखेकै कारण पक्राउ परे, दरौटीमा रिहा भए। तर त्यही प्रधानमन्त्रीको सल्लाहकार, IT सल्लाहकार, जसले एउटा न्युज पोर्टलै ह्याक गरे, उनलाई कारवाही हुँदैन।
भनेपछि यो कस्तो खालको लोकतन्त्र हो फेरि?
यो कस्तो खालको लोकतन्त्र हो भने त्यही प्रधानमन्त्रीले नियुक्ति गरेको रेडियो नेपालको बोर्ड अफ डाइरेक्टरलाई पनि अहिले लगेर थुनिराखेको छ। तपाईँहरूले बायस एप्रोचबाट विषयलाई प्रस्तुत गर्नु हुँदैन क्या। यो एउटा अराजकताको दिशातिर गइरहेछ क्या हाम्रो देशको राजनीति। तपाईँले भन्नुभएको ह्याकर पनि हो, तपाईँले भन्नुभएको भ्रष्टाचार, हजुर
भीम उपाध्याय पक्राउ परे पनि हो,
भीम पक्राउ परेको पनि हो, तर
रेडियो नेपालको कार्यकारी निर्देशकले स्पष्टीकरण सोधे पनि हो।
हो बाबुरामले त्यहाँ चाहिँ गएर तर मुख्य कुरा के हो भने योजनाबद्ध बाबुरामलाई त्यहाँ लगेर यस्तो बकाउन लगाउने पनि त्यही रेडियो नेपाल हो।
ए,
त्यो पार्टिसन कार्यकर्ताहरू हुन् तिनीहरू। यो सरकारलाई बदनाम गर्नको लागि त्यो मुखौटो प्रयोग गरेको उनीहरूले। अब यस्तोमा कारवाही गर्ने कि नगर्ने त भन्ने विषय आयो।
तर तिनै बाबुराम प्रधानमन्त्री हुँदा रेडियो नेपालमा यस्तै घटना गर्दा उनले पनि यस्तै गरेका रहेछन् कि पहिला बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा रेडियो नेपालबाट कसैको अन्तर्वार्ता आयो यस्तै आउँदाखेरि बाबुरामले यही हरकत गरेका रहेछन्।
कसले आयो? अब यो त तपाईँ देख्नुहुन्न, झलनाथको गभर्मेन्ट आजै जानुपर्छ, भोलि नै जानुपर्छ, यो असफल भइसक्यो भनेर सबभन्दा ठुलो भाषण दिने केपी ओली रहेछन्। त्यसको जवाफमा झलनाथ खनालले यिनको राजीनामा माग गरे। तर तेस्रो दिन नै के भने नेपाली जनताले केपी ओलीको राजीनामाको पक्षमा समर्थन नजनाएको हुनाले अब उनले राजीनामा दिनु पर्दैन। तपाईँ के भन्नुहुन्छ? के झलनाथलाई बेकुफ भन्नुहुन्छ तपाईँ? अब
तर यही बेला नि नागरिक समाजका अगुवा भन्दाउँदाहरू केही 10 जना जतिले केपी ओलीले राजीनामा दिनु पर्दैन भनेर विज्ञप्ति पनि निकाले। त्यो कतिको उपयुक्त थियो?
होइन, नागरिक समाज के हो, बौद्धिक के हो, मिडिया के हो, त्यो बुझ्नुपर्छ पहिला। नेपालमा मैले देख्दा
त्यही कुराको विरोध गरेर बाबुराम भट्टराईले टपरे बाहुन भनेरसम्म भने।
टपरे बाहुन, उहाँ आफै टपरे बाहुन भने त कसको छोरो हो त बाबुराम भट्टराई? तपाईँ चिन्नु भएको छ बाबुराम भट्टराईको बाबु के हो भनेर?
अनि बाबुराम किन यस्तो तरिकाले प्रस्तुत हुँदैछन् समाजमा?
किनभने उनी बाबुराम हुन्। बाबुराम जहाँ छन् त्यहाँ पुग्ने मान्छे होइनन्। मैले आज भनेको त्यति बेला तपाईँहरू रमिता हेरेर बस्नुभयो, अब खुदो खानुहोस् न। बाबुरामको लेभलै त्यही हो। अब तपाईँ के गर्नुहुन्छ? राजनीतिमा पुग्नको लागि, बाबुरामको ठाउँमा पुग्नको लागि कुनै पनि एउटा मान्छेले कति मेहनत गर्नुपर्छ। तर यिनीहरूले खिलराजलाई प्रधानमन्त्री बनाइदिए। तपाईँ के गर्नुहुन्छ? खिलराज राजनीतिक व्यक्ति हुन् र शक्ति सन्तुलनको सिद्धान्तले के खिलराजले बिएल पढायो होइन होला र त? प्रधान न्यायाधीश हुँदाहुँदै देशको कार्यकारी प्रमुख हुनुहुन्न भन्ने थाहा थिएन होला त उहाँलाई? त्यति बेला यहाँको नागरिक समाज भन्ने के हेरेर बसे त? यहाँका बौद्धिक मिडियाहरू, त्यस कारण नेपालमा मिडिया पनि छैन, बौद्धिक पनि छैन, नागरिक समाज पनि छैन।
डाक्टर साहब, ठ्याक्कै मिडियाको कुरा गर्दाखेरि आज संयोगले विश्व प्रेस स्वतन्त्रता दिवसको दिन पनि परेछ। मजदुर दिवसको दिन प्रधानमन्त्री केपी शर्मा ओलीले विज्ञप्ति जारी गर्दै मिडियाहरूमाथि प्रहार गर्नुभएको छ। प्रधानमन्त्रीको बारम्बार मिडियामाथिको प्रहार किन आइरहेको छ? चाहे त्यो प्रधानमन्त्री हुने बेलादेखि होस् चाहे अहिले होस्, उहाँले सुरुवातदेखि नै मिडियामाथि एकतर्फी ढङ्गले प्रहार गर्दै आउनु भएको छ। यो चाहिँ के हो खास यसको अर्थ? प्रधानमन्त्री मिडियाप्रति सहिष्णु नहुनुको कारण
किन उहाँलाई थाहा छ मिडिया के हो भनेर। मिडिया पार्टिसन छ, गुटबन्दी छ। अब त्यो पार्टिसन अन्तर्गतको उहाँको सेक्सनले उहाँलाई बचाउ गर्छ, उहाँभन्दा बाहिरकोले उहाँलाई चाहिँ प्रहार गर्छ। त्यसको जवाब उहाँले दिइरहनु भएको छ।
भने मिडियालाई ठिक गरेपछि जे गरे पनि हुन्छ भन्ने कोणबाट हो अथवा तर्साउन खोज्नु भएको के हो त्यो?
होइन, त्यो के हो भने वास्तवमा पार्टिसन छ नि त यहाँ।
त्यो त छ नि त। अब पार्टीका नेताहरू नै पत्रकार महासङ्घका नेता छन्,
अनि अहिले तपाईँ केपी ओलीको तपाईँ कुरा गर्नुभयो, यति भइरहँदा तपाईँ आफू पत्रकारै भन्नुहुन्छ होला आफूलाई। पत्रकार महासङ्घ किन शेरबहादुरभन्दा पनि बढी म हुन्छ तपाईँलाई थाहा छ? सुन्नु भएको छ यो एक वर्ष पत्रकार महासङ्घ भन्ने बोलेको तपाईँले कहीँ सुन्नु भएको छ? Because they are committed party leader. अनि त्यो थाहा छैन केपी ओलीलाई,
अनि प्रेस स्वतन्त्रताको किन हामी चाहिँ गफ हाँकेर बसिरहेको छौँ? पत्रकार स्वतन्त्र पत्रकारिता भन्छौँ हामी,
किनभने हामी सर्वहाराको अधिकार होइन। त्यो भन्नु र गर्नु एउटा कुरा हो, खालि हामी भन्छौँ मात्रै।
बिग्रेको कुरा त यहाँ पनि रहेछ नि त।
भनिहालेँ नि मैले, नेपालको मिडिया छैन, बौद्धिक छैन, नागरिक समाज छैन। तपाईँ नागरिक समाज भनेर तपाईँ जो देख्नुभयो,
ती नामहरू उल्लेख नगरौँ अहिले 10 जनाका।
जो देख्नुभयो तपाईँले, ती आफै हिजो चाहिँ एनजिओका सबभन्दा ठुला सरदार थिए, पछि राष्ट्रपतिका सल्लाहकार भए, राजनीतिक पद होइन त्यो। त्यहाँबाट उनी जम्प गरेर यहाँ आए, बल्ल नागरिक समाज भए। नागरिक समाजको के हुन्छ? स्थायी चरित्र हुँदैन उसको। र
अनि यति बेला केपी ओलीले मजदुर दिवसको दिन लेख्नु भएको कविताको पनि अहिले निकै चर्चा छ, भाइरल भएको छ। अब कसैका आँसु झर्ने छैनन् भन्ने शीर्षकमा उहाँले लेख्नु भएको छ। उहाँले त प्रधानमन्त्री हुनुभन्दा अगाडि अब कुनै पनि नेपालीले भात खान नपाउने त दिनै आउँदैन, सुती सुती खाने पनि व्यवस्था गरिदिन्छ सरकारले, खानेलाई मात्रै हो भने भन्नुभएको थियो।
अहिले कविता त्यस्तो लेख्नु भएको छ। तर यही बेला लकडाउनको प्रभाव पनि हो, मान्छेहरू खान नपाएर भोक भोकै भएका फोटोहरू मसँग आइपुगेका छन्, सुनसरीबाट फोटो आइपुगेको छ, जो सडकमा 5-7 दिनदेखि भोकै बसिरहेको एकजना वृद्धको फोटो आइरहेछ। आखिर प्रधानमन्त्री ओलीले किन त्यसो भन्नुभयो? किन त्यसो भन्नुभयो? जबकि खान नपाएको मान्छे यहीँ छ, भोक भोकै मान्छे यहीँ छ। उहाँको कविताले पेट भर्छ र डाक्टर साहब कविता लेखेर?
कविता त केपी ओली मात्रै होइन, राजा महेन्द्र पनि लेख्थे र उनी समाजभित्रको वर्गीय दरारलाई म मान्न सक्दिनँ। कोही सुनको थालमा खाने, कसैले एक गाँस खान नपाउने, यस्तो भन्थे राजा महेन्द्र। राजाले जब यस्तो कविता लेखिसक्यो भने यी त आफूलाई सर्वहाराको नेता भन्छन्, यिनको कुरै छोडिदिनुहोस्। जहाँसम्म भोकाएका समस्यामा परेका मान्छेको कुरा हो, तपाईँलाई म एउटा अन्तर्वार्ताको कोट सुनाउँछु। तिनको नाम हृदय त्रिपाठी हो, अहिले सामान्य प्रशासन मन्त्री छन्। उनले के भने भने कसले खान पाएन, कहाँ खान पाएन, को समस्यामा छ, मेरो मन्त्रालयलाई भने पनि हुन्छ, मलाई भने पनि हुन्छ, तर यो बाजा बजाएर हिँड्न पाइँदैन। नेपालको सबभन्दा ठुलो पत्रकारसँगको अन्तर्वार्तामा उनले भनेको कुरा, त्यो पत्रकार त्यहाँ चुप्प लागेर सुनिरहेको थियो यो कुरा। त्यसकारण तपाईँसँग यो सूचना छ भने उनको नाम दोहोऱ्याएर भन्छु म, हृदय त्रिपाठी हो र यो नेपालका सामान्य प्रशासन मन्त्री हुन्। तपाईँ यो सूचना क्लिपसहित त्यहाँ पुर्याइदिनुहोस्।
अनि नि डाक्टर साहब, तपाईँले देख्नु भएको छ सबै भोकाले खान पाएको छन् भनेर समेत भन्नुभयो त्यो फोटोहरू देख्दाखेरि। के जनता खान नपाएर नाटक गरे हो र डाक्टर साहब?
होइन, जनता समस्यामा छन्, कोरोनाले अझ समस्यामा छन्, त्यो कुरा सत्य हो। अब यो लोकतन्त्रको बारेमा म परिभाषा गरेर हिँड्थेँ नि त, होइन? मैले भन्थेँ पाँचवटा लोकतन्त्रका चाहिँ तत्त्वहरू हुन्छन्: जवाबदेहिता, पारदर्शिता, योग्यता क्रम, right man right place, reward and punishment. यो कुरा नेपाली लोकतन्त्रले अवलम्बन नगरेको हुनाले यहाँ लोकतन्त्र छ तर लोकतान्त्रिक अभ्यास छैन। अघि मैले भने लोकतन्त्र छ किनभने निर्वाचित प्रतिनिधिहरू छन् त्यहाँ, जनताकी छोरी राष्ट्रपति छिन्, जनताका छोरा प्रधानमन्त्री छन्। कुनै टिको लगाएर राजाले मनोनित गरेर कोही नेता पनि भएको अवस्था अहिले छैन। तर हिजो उही राजा मल्लकालीन राजाहरू सम्पूर्ण लोकले खायो कि खाएन भन्ने निर्क्योल गरेपछि मात्रै खान्छन् भनेर भन्थे, होइन?
महेन्द्र मल्ल भनौँ न,
मतलब दायित्वको बोध हुन्थ्यो भन्न खोजेको थियो। कसैले मलाई अन्याय पर्यो भन्ने कुरालाई माथि पुर्याउन सक्यो भने तत्काल चाहिँ जाँच परख हुन्थ्यो, न्यायको व्यवस्था हुन्थ्यो। जुद्ध शमशेरले 90 सालको भूकम्पमा कसैले पनि गडबड गर्यो भने 5जना मान्छे भेला हुनु, त्यसलाई ती काटिदिनु।
काट्दिनँ।
तर भनेको थियो उसले, अझ महत्त्वपूर्ण थियो त्यो, तर ती 5जनाले दुराशयबाट त्यो मान्छेको ज्यान लिएको पुष्टि भयो भने तिनीहरूलाई पनि मारिदिनु। त्यो पो न्याय प्रणाली हुन्छ। जुद्ध शमशेरले बिएल त पढाएको थिएन होला, जेएनयु बाबुरामको जस्तो पिएचडी गरेका पनि थिएनन् होला त जुद्ध शमशेरले। जङ्गबहादुरले कति पढाएको थियो, उनलाई क ख पनि आउँदैन थियो जङ्गबहादुरलाई। तर उनको बेलायतमा जाँदाखेरिको स्ट्यान्ड हेर्नुहोस्, उनले ल्याएको नयाँ मुलुकको कथा सुन्नुहोस्। तपाईँ गएर भर्खरै हामी बाँके बर्दिया घुमेर आयौँ, भ्रमण गरेर आयौँ। 20% of the total foods is supplied by that नयाँ मुलुक। ल हेर्नुहोस्, जङ्गबहादुरलाई गाली गर्नुको के अर्थ हुन्छ? कति जनसङ्ख्या बस्थ्यो होला बाँके बर्दिया कैलाली कञ्चनपुरमा? बाहुल बलबाट लडेर लिएर आएको नि जङ्गबहादुरले त्यो भूमि। जङ्गबहादुरको निरङ्कुशता पो हामीलाई त्याज्य थियो, तर जङ्गबहादुरले यो देशको लागि जे गर्यो त्यो कुरालाई पनि घृणा गर्नुपर्ने। पृथ्वीनारायण शाहको सिस्टम पो सामान थियो होला। उनले यो देश जोडिदिए, यो राष्ट्रको पहिचान बनाइदिए, साम्राज्यवादीको विरुद्धमा लड्ने एउटा शक्ति निर्माण गरिदिए, अनि हामीले हाम्रो देशको स्वाधीनतालाई बचाउन सक्यौँ, त्यसलाई पनि दुत्कार्ने। पृथ्वीनारायण शाह पो हामीलाई ठिक लागेन होला, उनले गरेको योगदान त गिफ्ट होला नि त हामीलाई। मेरा बाबुको पो व्यवहार मलाई मन पर्दैन थियो होला, तर मलाई जन्माए त के गर्नुपर्ने मेरो बाबुले योभन्दा मलाई पिएचडीको डिग्री पनि र यो देशको गृहमन्त्री पनि मेरै बाबुले मलाई नै बनाइदिनु पर्ने हो कि मैले त्यो आर्जन गर्नुपर्ने हो? त्यस कारण सबैले आफ्नो कर्तव्यबाट आफूलाई चाहिँ पन्छाइरहेको एउटा यस्तो स्थिति देख्छु म यो देशमा।
अनि नि यो प्रसङ्ग गर्दा केही मान्छेहरू राहत वितरणमा देखिए, सामाजिक अभियन्ता भन्नेहरू पनि देखिए, राजनीतिक दलका भातृ संस्थाहरू पनि देखिए। तर राहत वितरणमा राजनीति त प्रष्टै देखियो, चाहे त्यो त्रिभुवन विश्वविद्यालयमा विद्यार्थी कुटिएका कुरा हुन्, चाहे त्यो ज्ञानेन्द्र शाही पक्राउ परेकै कुरा हुन्, यो राहत वितरणमा यति धेरै रोइलो गर्नुपर्ने, एउटाले चाहिँ नि राहत बाँड्न पाइन भनेर रोइलो गर्नुपर्ने, अर्काले चाहिँ किन बाँडिस् भनेर रोइलो गर्नुपर्ने, कारण चाहिँ के थियो डाक्टर साहब?
राजनीति हो, आफ्नो प्रभाव देखाउनु पर्यो नि त।
राहतमा पनि राजनीति।
जे भए पनि राजनीति हुन्छ नि त, राजनीति बिना त चिजै हुँदैन।
अनि डाक्टर साहबले चाहिँ राहत वितरण गर्नेतिर चाहिँ ध्यान दिनुभयो अथवा दिनु भएन? तपाईँ पनि सामाजिक अभियन्ताको हिसाबले कहीँ जानुभयो कि जानु भएन यो बिचमा?
होइन, मलाई त लकडाउन भनेको छ, घरबाट बाहिर ननिस्किनु भनेको छ सरकारले, म घरबाट बाहिर निस्केकै छैन।
त्यो पालना गरेर बस्नुभयो। अनि यही बिचमा जब नेकपा सत्तारूढ नेकपाभित्र झगडा पर्यो, केही मान्छेहरूले के भने हामीसँगै भने अब ज्ञानेन्द्र आउने बाटो खुल्यो, अब ज्ञानेन्द्रलाई सजिलो भयो, अब ज्ञानेन्द्र चाँडै आउँछन् भन्नेहरूले पनि एक थरी तर्क गरे। डाक्टर साहबलाई कस्तो लाग्छ यो?
होइन, म त त्यो कल्पनै गर्दिनँ, त्यो फेज आउट भयो, अब त्यो फेजै आउट भइसक्यो।
त्यो सिद्धियो।
किनभने राजनीतिमा सबै कुरा शक्तिले निर्धारण गर्छ, राजासँग त्यस्तो खालको शक्ति देखिँदैन। किनभने एकदम बेइमान मानिसहरू राजाले लिएर हिँडेको फल राजाले भोगेको हो नि त। कमल थापा राजाकै नाममा राजनीति गर्थे, सूर्यबहादुर थापालाई 4 चोटिसम्म प्रधानमन्त्री राजैले बनाएको हो। अब अहिले नेपालमा सबभन्दा ठुलो गणतन्त्रवादी को छन् ल भन्नु त?
कमल थापा छन्, सूर्यबहादुरका छोरा
सूर्यबहादुरका छोरा होइन, सुनिल थापा होइन सबभन्दा ठुलो गणतन्त्रवादी। पार्टी एकताको कुरा भयो, गणतन्त्रको लाइन लिने हो भने पार्टी नलिने हो भने पार्टी एकता हुन सक्दैन भन्नेमा उनी छन्। यसको फल राजाले भेटेको, नेपाली सेना पनि राजाले नै निर्माण गरेको, तर 4000 नेपाली सेनाको बिचमा वीरेन्द्रको वंश विनाश भयो। यो कसले मारेको पनि त्यहाँ प्रश्न उठाएन। राजाले यसको फल भोगेको एक। दुई, बाह्य शक्तिको कारणबाट राजतन्त्रको सम्भावनालाई मान्छेले देखेको हो र त्यो बाह्य शक्ति हाबी भयो भने तपाईँ हामीले रोकेर फेरि कोही पनि रोकिँदैन, यहाँ कोही पनि आउन सक्छ, केही पनि हुनसक्छ।
जे पनि हुनसक्छ। यहाँको बलले राजाको आफ्नो त्यो सम्भव छैन।
राजनीति त शक्ति केही हुँदैन, त्यो हुँदैन। किन खोइ मान्छे किन
भन्नुको मतलब डाक्टर साहबले भने अन्तर्राष्ट्रिय जो दक्षिण उत्तरका अमेरिका आए पनि उनीहरूको बलमा चाहिँ सम्भव भयो।
कुनै होस्, दक्षिण त अमेरिकै आए पनि त भयो, अमेरिकाले त्यो सम्भव भयो।
यसको मतलब उनीहरूकै बलमा गएको थिए भन्न खोज्नु भयो डाक्टर साहबले?
कसले हामीले पठाएको त? राजा फाल्ने त हाम्रो एजेन्डै थिएन, धर्मनिरपेक्ष हाम्रो एजेन्डै थिएन, हाम्रो एजेन्डा थियो त धर्मनिरपेक्ष, सङ्घीयता हाम्रो एजेन्डा हो त।
त्यसो भए जे पनि हुनसक्छ।
त्यो त जे पनि राजनीतिमा सबै कुरा हुनसक्छ।
अब डाक्टर साहब अन्तिममा छु म। अब यो कार्यक्रमको चुरै कुरो बताइदिनु पर्यो डाक्टर साहबले। अब यो कोरोनाको चुरो कुरो त हामी निकाल्न सक्दैनौँ। अब जुन यो राजनीतिक, अब अझै यो नेकपाको 24 गते 27 गते स्थायी कमिटीको बैठक पनि बोलाइएको छ, सचिवालय बैठक पनि बोलाइएको छ। अब नेकपामा झगडा हुँदैन, यिनीहरू मिलेका हुन् अथवा यो कृत्रिम मिलाइ हो अथवा के हो, अब मुलुक कता जाने तपाईँले सम्भावना देख्नु भएको छ?
यो युद्ध विराम हो नेकपाभित्रको, यो पार्टी इत्यादि केही कुरा होइन, यो खालि युद्ध विराम मात्रै हो यो जुनसुकै।
जुन बेला पनि यो भड्किन सक्छ।
किनभने यो पद जब पदमा जब तपाईँ हामी तिनजना खाना बस्यौँ यहाँ, दुईजनालाई खाना आयो, एकजनाले चाहिँ खाना पुगेन, बाजेको सेकुवामा गएर मात्रै खाना पाइने भने त उसलाई रिस उठिहाल्छ नि। हामी दुईजना बसी बसी खाने।
ए भनेपछि यो खाना पाउने र खाना नपाउने बिचको झगडा,
अनि यस पद यसो भनौँ न राजनीतिक भाषामा भन्दाखेरि यो पदको लडाइँ हो, यो एकता पनि कृत्रिम हो, पार्टी एकतै कृत्रिम हो। केपी ओलीको प्रतिकूल स्वास्थ्यलाई मध्यनजर गरेर तत्काल प्रधानमन्त्री भइहाल्छु भन्ने दुराशयबाट प्रचण्डले यो पार्टी एकता गरेका हुन्।
अरू केही पनि जनताको लागि होइन।
यसमा अरू जनता भन्ने त विषय नै थिएन नि। जनताको विषय भए कोरोनामा हामी फसेको बेला उनीहरू चाहिँ बालुवाटारमा कुर्सीको लडाइँ गर्थे होला र यो जनता भन्ने विषय नै होइन। यो समस्या के हो भने त्यत्रो पार्टी पुग्दैन, 10 लाखभन्दा बढी कार्यकर्ता होला चाहिँ नेकपाको, ती सबै कार्यकर्ताहरू दास जस्तो यो सब अत्याचार खपेर बसिरहेको, उल्टो हामीलाई प्रश्न उठाइरहेका छन्।
सामाजिक सञ्जालमा विषय यो उठेको थियो, डाक्टर साहब ठ्याक्कै ल्याउनु भयो। त्यत्र दसौँ लाख कार्यकर्ता छन् भन्छन्, चुनावको बेला मासु भात बाँड्न लगाउँछन्, तर रातको बेला तिनी कहाँ लुकाएर राखे, किन देखेनन् भनेर प्रश्न उठिरहेको थियो। त्यो चाहिँ के हो डाक्टर साहब?
होइन, त्यो सत्य नै त्यही कुरा हो। किन हिजो चाहिँ उनीहरू के गर्थे भने चुनावको नाममा चन्दा सङ्कलन गर्थे, राजनीतिलाई पनि चुनावलाई पनि दसैँ जस्तो गर्दा रहेछन् क्या। जस्तो 12 लाख चाहिँ चन्दा उठायो अनि 4 लाख खर्च गर्यो, 8 लाख गोजीमा हाल्यो, यो गर्दा रहेछन् नि तिनीहरूले।
त्यो
ती कार्यकर्ताको कुरा पनि त्यही हो। ल चुनाव प्रचारमा तँलाई 50 लाख 50,000 भयो, प्रचारमा जा भन्यो, 25,000 खर्च गर्यो, 25,000 गोजीमा हाल्यो। त्यसकारण उनीहरू सक्रिय हुन्थे। अहिले त अवस्था त्यो छैन,
ए खानालाई खानु।
कहाँबाट उनीहरू जाउन् त अनि।
हस् डाक्टर साहब, तपाईँलाई हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।